दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार, यो हो जनसरोकारमा एबीसी, म सुशील पाण्डे। अहिले खाना पकाउने ग्यासको चरम अभाव छ। उपभोक्ताले बजारमा पैसा तिरेर पनि खाना पकाउने ग्यास किन्न पाइरहेका छैनन्। आखिर यो अभाव किन भइरहेको छ र समस्याको समाधान के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ ग्यास विक्रेता महासङ्घका उपाध्यक्ष महेश्वर श्रेष्ठ, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका प्रवक्ता युपी लामिछाने, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्चका काठमाडौँ उपत्यका अध्यक्ष जगन्नाथ मिश्र, त्यसै गरी अनुराग सभी क्रान्तिकारीका संयोजक रमेश मल्ल, त्यसै गरी नेपाल ग्यासका कार्यकारी निर्देशक गोकुल भण्डारी र मैले कार्यक्रममा वाणिज्य तथा आपूर्ति व्यवस्था विभागका निर्देशक हरिनारायण बेलबासे र एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरेलाई पनि कार्यक्रममा निम्त्याएको छु। त्यसबाहेक करिब 20 जना यहाँ उपभोक्ता तथा विद्यार्थीहरू पनि हुनुहुन्छ। म कार्यक्रम सुरु गरौँ ग्यास विक्रेता महासङ्घका उपाध्यक्ष महेश्वरजी, तपाईँबाट। यतिखेर तपाईँहरूले ग्यास बेच्न पाउनु भएको छैन, उपभोक्ताले किन्न पाएको छैनन्, कारण के होला?
सर्वप्रथम त नेपाली जनताको खान पाउने, बाँच्न पाउने अधिकारका विषयमा तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, यसको लागि एबिसी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले आम नेपाली मान्छेहरूले खान पाएका छैनन्, धेरै मान्छेको चुलो जलेको छैन र यसको बिचमा यो जुन कारण उब्जियो यो के भने अलिक सामन्तवादी मनोविज्ञान बोकेका उद्योगीहरूको कारण यो भएको हो। र उनीहरूलाई थाहा थियो कि यो महिनामा जब हरेक वर्ष जब असोज महिनापछि ग्यासको असहज स्थिति हुन्छ, त्यो असहज स्थितिमा हामीले सिलिन्डर बेच्न पाउँछ। त्यसकारण हामीले आयातलाई अलिकति कम गरिदिन साथ चाहिँ यो हाम्रो माल बिक्छ भन्ने जुन मनस्थिति उहाँहरूले बनाउनु भयो त्यसैको एउटा उपज हो। र अर्को कारण के भने नेपाल आयल निगमको असक्षमता र नेपाल सरकारको चाहिँ नि जुन यो काम गर्ने परिपाटीको कारणले पनि यो समस्या चाहिँ
दोष अब उद्योगी र सरकारलाई लाउनु भयो, तर दोष त तपाईँलाई जान्छ नि होइन? आएको बजारमा आएको सिलिन्डर तपाईँले लुकाएको होइन महेश्वरजी?
एकदम तपाईँले भन्नुभएको कुरा केही हदसम्म होला, तर यसपालि के भएको छ भने म के मानेमा मतलब यहाँ अरू धेरै साथीहरू पनि हुनुहुन्छ, के मानेमा म एउटा सहमत छु भने यसपालि बजार अनुगमन व्यापक भइसकेपछि खासै कालोबजारी भनेको भेट्दै भेटेन। अपवादको रूपमा दुईजना मान्छे भेट्नुभयो।
होइन, तपाईँहरू सुन्नुहोस् न, अनुगमनभन्दा अगाडि नै जम्मै मिलेको त गर्नुहुन्छ अनि कहाँ भेट्नुहुन्छ त
त्यो छैन, त्यो तपाईँले भन्नु स्वाभाविक प्रक्रिया हो। तर यसपालि छैन।
नत्र बजारमा सुन्नुहोस् त, नयाँ सिलिन्डर किन्न पाइन्छ, भर्न पाइँदैन, कारण के त्यसो?
बजारमा खोइ हामीले त्यो गरेका छैनौँ होइन। त्यो भएको कुरा तपाईँले पनि तपाईँहरूको जुन विभिन्न पत्र पत्रिका त्यो हजुर
तपाईँ त विक्रेता महासङ्घको नेता हो नि त, अनि नेताले सुन्नुहोस् त, छाता सङ्गठन भएपछि आफ्नो अरू सदस्यले के के गरिरहेछन् हेर्ने नैतिक जिम्मेवारी होइन तपाईँको?
हजुर, तर जुन रूपमा पहिला जुन सिलिन्डर जुन परिणाममा जान्थ्यो यसपालि त्यो परिणाममा बिक्री भएको छैन। त्यो चाहिँ
हुन्छ, म यहाँ विद्यार्थी हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घका प्रवक्ता युपी लामिछाने। युपीजी, तपाईँहरू हुन त यस्तो उहाँ तपाईँलाई सडक तताउने बाहना मिल्छ, यतिखेर चाहिँ तपाईँको लागि चाहिँ अप्ठ्यारो पऱ्यो है, किनभने मातृ पार्टी सरकारमा छ, कसरी सडकमा जाने है?
होइन, हामी तपाईँले भने जस्तो यो सरकार र त्योसँग जोडिएका कुरा सबै कुरामा निहित हुँदैन। हामी पहिलो कुरा उपभोक्ता हो, यदि मुलुकका नागरिक हो, तत्पश्चात मात्रै हामी पार्टीको कार्यकर्ता, पार्टी र सरकारका कुरा त्यो जोडिन्छ। त्यसैले हामी सडकमा पनि गएका छौँ। हामीले सडकमा मात्र होइन कि हामीले मुलुकका शीर्ष नेताहरूलाई मुलुकको पेट्रोलियम पदार्थको एलपिजी ग्यासको समस्या यी समग्र विषयमा हामीले ध्यान आकर्षण गर्नु र हामीले दबाब
ठिकै छ। मैले सडकमा जानुहोस् भने होइन, यतिखेर चाहिँ तपाईँहरू नगएको कारण चाहिँ टक्क भनिदिनुहोस्।
नगए होइन, हामी गइरहेकै छौँ, सडक आन्दोलनमै छौँ हामी।
निकै राम्रो गर्नुभयो। उपभोक्ता हित संरक्षण मञ्चका काठमाडौँ उपत्यका अध्यक्ष हुनुहुन्छ जगन्नाथ मिश्र। जगन्नाथजी, के उपभोक्ताले ग्यास किन्न नपाएर चाउचाउ र चिउराको भरमा सुत्न बाध्य भए किन होला?
यो माफियाहरूको चङ्गुलमा सरकार फँसेको छन्।
को हो माफिया भने?
अब पहिचान गर्ने काम चाहिँ हामीले भन्दा सरकारले गरिदियो भने हुन सक्छन्,
यहीँभित्र नै छन्। ए,
हुन सक्छन् है। त्यसको परिणाम चाहिँ आम उपभोक्ताले भोग्नु परिरहेको अवस्था यथार्थ हो।
माफियाको चङ्गुलमा सरकार पऱ्यो भने त जगन्नाथजी, म फेरि आउँछु है त। हरिदास क्रान्तिकारीको संयोजक हुनुहुन्छ रमेश मल्ल। रमेशजी, तपाईँहरू चाहिँ अहिले के गरिरहनु भएको छ? ग्यास पाइएन, अभाव भयो, अब सडक पनि बन्द गर्नतिर, ढुङ्गामुढा गर्नतिर चित्तो उलेर नाटक देखाइरहनु भएको छैन तपाईँहरू पनि?
हामीले सडकमा ढुङ्गामुढा गर्न गएका छैनौँ। हामीले सरकारको गम्भीर ध्यानाकर्षण गराउनका निम्ति आयल निगम घेराउ लगायतका सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ र सडकमा छौँ। हामी ढुङ्गामुढा गर्न गएका छैनौँ। पहिलो कुरा, म एउटा उपभोक्ता हुँ, त्यसपछि मात्रै विद्यार्थी नेता हुँ। मेरो घर, मेरो कोठामा पनि 2 महिनादेखि नारायणी ग्यासको ग्यास सिलिन्डर खाली अवस्थामा मैले राखिराखेको छु।
तपाईँले सडकमा देखाउन राख्नु भयो होला, तपाईँ जस्तो नेतालाई त सुन्नुहोस् त एकैछिन, उद्योगी व्यापारीलाई भन्यो भने आइहाल्छ नि घरैमा होइन?
र यसमा मैले तपाईँलाई हामी त्यसो होइन,
तपाईँहरूलाई त ग्यास
आउँदैन। मैले हिजो मात्रै नयाँ सिलिन्डर किन्न बाध्य भएको छु। मैले लोकप्रिय भन्ने ग्यासको नयाँ सिलिन्डर किनेको छु। मैले नारायणी ग्यासको सिलिन्डर साट्न पाइनँ। तपाईँलाई पत्याउनुहुन्न, तपाईँ भने मेरो कोठामा म लिएर जान तयार छु। त्यसैले म तपाईँलाई भन्ने कुरा के हो भने आज जुन खालको समस्या उपभोक्ताले बेहोरिरहेका छन्, जुन खालको समस्या आम हामीले बेहोरिरहेका छौँ, त्यसको बारेमा सरकारको ध्यानाकर्षण गराउनका निम्ति र सम्बन्धित क्षेत्रका मान्छेहरू जो माफियाहरू हुन् तिनीहरूलाई चेतावनी दिनका निम्ति हामी सडकमा गएका छौँ। र यो मैले माफिया भनेको आयल निगमभित्र छन्, माफिया भनेका सिंहदरबारभित्र छन् र माफिया भनेका यो ग्यास उद्योग जो उद्योगीहरू हुनुहुन्छ उहाँहरूभित्रै माफियाहरू छन् र यो तीन खालका मान्छेहरू मिलेर आज बजारमा कृत्रिम अभाव सिर्जना गरिएको छ र यो अभाव जो बजारमा सिर्जना भएको छ यसको मुख्य कारण सिंहदरबारभित्र छ।
को माफिया भनेको रमेशजी?
सिंहदरबारभित्रै खोज्नुपर्छ यसको कारण।
रमेशजी, तपाईँले भनेका त्यो माफिया कोट अनकोटहरूसँग त तपाईँहरू जस्तो नेता, उपभोक्ताका नेताहरूसँग पनि मिलेमा त हुन्छ भन्छ नि त मान्छेहरू, सही हो?
तपाईँले यो हो भने खोजी गर्नुहोस् न। तर म यो यति मात्रै भन्छु कि अहिले कुरो त्यसो होइन। सरकारले के हेरिराखेको छ, आज 2 महिनाभन्दा बढी भइसक्यो बजारमा ग्यास सर्टेज भएको। सरकारको मुख्य सचिवले 5वटा सचिव हामीसँग राखेर म 7 दिनभित्र समस्याको हल गर्छु भनेको पनि 1.5 महिना भइसक्यो।
म आउँछु, म आउँछु। नेपाल ग्यासका कार्यकारी निर्देशक हुनुहुन्छ गोकुल भण्डारीजी। अहिले यहाँ महेश्वरजीले भन्नुभयो तपाईँहरूले अलिकति अभाव सिर्जना गरेर भूमिका खेल्नुभयो पनि भन्नुभयो, हो सही हो?
त्यस्तो चाहिँ होइन। अहिले चाहिँ समस्या हामीले के देखिरहेको छौँ भने जुन एनओसीले आयल निगमले जुन ग्यास इम्पोर्ट गर्नुपर्ने हो त्यसमा नै कमी भएको कारणले गर्दाखेरि पनि ग्यासको अभाव देखियो। र अर्को कुरा के हामीलाई के लाग्छ भने एज अ नेपाल ग्यासको हिसाबले हेर्दाखेरि चाहिँ जुन हिसाबमा बिचमा सरकारबाट कोटा थप्ने काम भयो, आयल निगमबाट कोटा थप्ने काम भयो, त्यसमा चाहिँ जसको सिलिन्डर मार्केटमा बढी छ, जसको चाहिँ क्रेडिबिलिटी बढी छ, त्यस्ता उद्योगहरूको चाहिँ कोटा कम गरेर साना उद्योगहरू जसको सिलिन्डर चाहिँ मार्केटमा त्यति छैन त्यस्ता उद्योगहरूको कोटा बढाइदिएको कारणले गर्दाखेरि पनि एकदम हो।
हजुर, बढाइदिएको कारणले अभाव भएको हो, त्यही मात्र मुख्य कारण हो।
यो ग्यास चाहिँ आयात नै कम हुनु र जसको चाहिँ बजारमा चाहिँ सिलिन्डर बढी छ त्यसले ग्यास कम पाउनुको पनि यस कारण।
त्यो विभिन्न कारणमध्ये एउटा कारण हो होइन त?
हजुर,
तर मुख्य अर्को कारण चाहिँ जति ग्यास आछ त्यति ग्यास पनि बजारमा छैन।
अब यस्तो छ, नेपाल ग्यासको हकमा मैले नेपाल ग्यासको कुरा बोल्दाखेरि जति हामी चाहिँ संसदीय समितिबाट नै हामी कहाँ अनुगमन आउनु भएको थियो, त्यसपछि आएर आयल निगमबाट नै आउनुभयो, सिडिओ कार्यालय नै आउनुभयो, उहाँलाई हामीले के चिज देखाएका छौँ भने हामीले ग्यास कति आयात गरेका छौँ र कति मार्केटमा गएको छ, कुन कुन ठाउँमा गएका छ।
हुन्छ भण्डारीजी, धन्यवाद है त तपाईँको कुरो बुझेँ। म एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष नै हुनुहुन्छ शिव घिमिरेजी। शिवजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के हो त तपाईँहरूको कारणले गर्दा अहिले ग्यास अभाव भइराखेको छ र उपभोक्ताले चिउरा र चाउचाउमा सुत्न बाध्य छन् भन्ने सुनिन्छ नि, सही हो नि है?
होइन, अभाव भएको सत्य हो। यो आज मात्रै काठमाडौँ उपत्यकामा चाहिँ अब भर्खरै 1-2 महिनादेखि मात्रै देखा पर्यो, मुलुकका विभिन्न भागमा भने वर्षौँ दिनदेखि। यसको मूल कारण भने डिमान्ड र सप्लाईको चाहिँ तालमेल नमिल्नु हो। जस्तो कि 68 सालमा कायम भएको कोटा जुन बेलामा बजारमा 41 लाख मात्रै सिलिन्डर थियो, अर्थात् उपभोक्ता 41 लाख थियो, आज 62 लाख उपभोक्ता भनौँ, सिलिन्डर भनौँ, सिलिन्डर भने उपभोक्ता भयो, एउटा घरमा एउटा राख्दाको मान्यता भनेपछि त्यति ठुलो फरक जुन कि 21 लाख उपभोक्ता बढिसक्दा नि त्यही परिमाण आयात भइरहनुको कारणबाट भएको अभाव हो। तर अब यता पछिल्लो अवस्था जनवरीबाट चाहिँ के भन्छ आयात वृद्धि गर्ने भनेर संसदीय समितिको निर्देशनमा नेपाल आयल निगमले केही कोटा वृद्धि गरेर आयात गरे।
म वाणिज्य विभागलाई सोध्छु त्यो कुरो।
म कम्प्लिट गर्न खोजेँ, गर्न थालेँ। त्यो कहिले दियो? 19 तारिक दियो निर्णय कार्यान्वयन गर भनेर। जनवरीको कार्यान्वयन गर्न जनवरी 19 तारिक दियो, 2 दिन बिदा थियो, 23-22 तारिकबाट मात्रै त्यो आयात सुरु भयो। तर पनि आजसम्ममा 26,400 मेट्रिक टन आयात मतलब नेपालको लागि लोड भइसकेको अवस्था छ।
तर जति आएको छ नि तपाईँले बोटलिङ गरेर पठाइरहनु भएको छैन, कहाँ कहाँ लुकाइराख्नु भएको छ, अभाव सिर्जना गरिरहनु भएको छ, त्यो कृत्रिम हो भन्ने छ नि त,
यो लुक होइन, त्यो भन्नको लागि त जे भन्दा नि भयो, तथ्य आफै बोल्छ, त्यो बिल्कुल सत्य होइन।
सत्य होइन नि त? म फेरि आउँछु ल। वाणिज्य तथा आपूर्ति व्यवस्था विभागका निर्देशक हुनुहुन्छ हरिनारायण बेलवासीजी। बेलवासीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। के छ कारण, के हो? तपाईँहरू अनुगमन गरिरहनु भएको छ नि है?
मेरो पाटो खास गरेर वाणिज्य विभागको तर्फबाट हेर्दाखेरि हाम्रो मुख्य भूमिका भनेको अनुगमन नै हो र ग्यासको अभाव देखिन थालिसकेपछि हाम्रो अनुगमन पूर्णतः ग्यासमै फोकस भएको अवस्था छ र यो क्रममा विभिन्न क्षेत्रबाट उजुरी अथवा उजुरी आउने क्रममा कहिले चाहिँ उद्योगमा लुकाइयो, कहिले चाहिँ व्यवसायीहरूले लुकाए, कहिले कालोबजारी भयो भनेर विभिन्न किसिमका न्युजहरू सार्वजनिक सञ्चार माध्यमबाट पनि आए र हामी कहाँ त्यस्ता उद्योगीहरू पनि पर्याप्त आए। त्यो सन्दर्भमा हामीले होटलमा धेरै स्टक भयो भनियो, हामी होटलमा पनि हेऱ्यौँ। उद्योगमा गएर प्लान्टमा ग्यास लुकाइयो भन्यो, कहाँ लुकाइन्छ त भनेर मैले पनि धेरै बुद्धि नथिएँ। त्यहाँ गएर हेर्दाखेरि हामीसँग सम्भावित भनेको ग्यास राख्न सक्ने ठाउँ भनेको सम्भावित तिनवटा हो। एउटा आउँदा आउँदैको बुलेट हो, एउटा हामी कहाँ स्ट्यान्डिङ बुलेट उद्योगमा रहेको बुलेट हो, अर्को गएर हाम्रो सिलिन्डर हो। आएको आउँदाखेरिको बुलेट त इन्डियन हामी कहाँ भएको जति पनि ग्यास सप्लाई हुन्छ त्यो इन्डियन ट्रान्सपोर्टरले ल्याउँछ, त्यो हामी कहाँ आउँछ, अर्को गएर फर्किन्छ।
तर बेलवासीजी, तपाईँ अनुगमनमा जाँदाखेरि हामी आउने छ है भनेर जानकारी दिएर जानुहुन्छ नि होइन?
अर्को बिल्कुल गलत।
कसरी गलत?
यहाँहरूलाई मैले अगाडि राखेर आउनुहोस्, तपाईँहरू कहाँ जान मन लाग्छ मेरो गाडीमा अगाडि बस्नुहोस्, यहाँले डिरेक्ट गर्नुहोस्, म पछाडिको सिटमा बस्छु। कुनै पनि ठाउँमा
हामी गाडीमा बस्छौँ, तपाईँको अफिसबाट त्यहाँ फोन पुगिसकेको हुन्छ।
कुनै पनि यदि त्यस्तो छ भने मलाई यो सार्वजनिक ठाउँ मलाई थप्पड लगाउनु तपाईँले, म च्यालेन्ज कहिले पनि भएको छैन मेरो कार्यकालमा। म अहिले पनि फेरि म विनम्रता साथ अनुरोध गर्छु, यदि त्यस्तो भएको कुनै रेकर्ड एउटा मात्रै रेकर्ड दिनुहोस्, सबजनाले मलाई थप्पड लगाउनु म स्वीकार गर्न तयार छु।
बेलबासीजी, वाणिज्य विभागले कसरी मुद्दा दर्ता गर्छ, दायर गर्छ र कति कमजोर बनाएर मुद्दा दायर गरेर त्यो मुद्दालाई फितलो बनाएर फिर्ता लिन बाध्य बनाउँछ भन्ने उदाहरण कतिवटा दिउँ तपाईँलाई होइन, एकछिनपछि दिन्छु। म एकैछिन सहभागी कहाँ आउँछु, कोही सहभागी ग्यास अभाव भोगिरहनु भएको कारण के हो जस्तो लाग्छ तपाईँहरूलाई? हजुर, बसेर भन्नुभयो हुन्छ।
नमस्कार, मेरो नाम सागर कार्की, म हाल कपनमा बस्छु होइन।
हजुर
एउटा समाजसेवाको हिसाबले नि एउटा कुनै सङ्गठनसँग सम्बन्धित पनि छु। हाम्रो एउटा जागरुक युवा क्लब भन्ने छ, त्यसको प्रेसिडेन्ट पनि हो।
हजुर
हजुरहरूले भन्नुहुन्छ ग्यास आयो, आउँछ, उताबाट आयो होइन। आउँदै गर्दाखेरि योभन्दा एक महिना अगाडिसम्म त कुनै यस्तो अभाव थियो जस्तो सिर्जना भएको लागेको थिएन। तपाईँले भन्नुहुन्छ कि एकै महिनामा हाम्रो जनसङ्ख्या यति साह्रो बढ्यो त हामीले एउटा ग्यास पनि नपाउने, हामीले खानालाई हामीले हाम्रो यो आधारभूत कुरो हो यो खानेकुरो भने त हामी एउटा विद्यार्थी हौँ होइन। हामीलाई त बिहान कसरी हुन्छ के गरी हुन्छ, हामीलाई कलेज धाउनु पर्ने हुन्छ, हाम्रो आफ्नो व्यवहारहरू पनि हुन्छ, त्यो सबै हेर्नु पर्दा गर्दाखेरि हामीले त्यो छोडेर सबै कुरा त्यागेर ग्यासको लाइनमा कुर्न जानुपर्ने हुन्छ। यसको खास कारण त के त? हजुरहरूले भन्नु त हुन्छ आएको छ, तर एक महिनामा जनसङ्ख्या यति बढ्यो त काठमाडौँको, जसले गर्दाखेरि ग्यास यति अभाव भएको हो।
हुन्छ, म उत्तर लिइहाल्छु बेलवासीजी तपाईँबाट। कारण के हो?
कारण हामीले चाहिँ नि मैले डेटामा भएर तथ्यमा आधारित भएर भन्दाखेरि सेप्टेम्बरदेखिको डेटा बेस हेर्दै जाँदाखेरि सेप्टेम्बरबाट आएको सेप्टेम्बरमा नोभेम्बर अक्टोबरमा अलिकति घट्यो, त्यसपछि नोभेम्बरमा घट्यो र डिसेम्बरमा आएर म्याक्सिमम अथवा क्लाइम्याक्समा पुग्यो, त्यो घट्ने क्रम।
होइन, तपाईँलाई घट्छ भने प्रत्येक वर्ष थाहा हुन्छ बेलवासी। हेर्नुहोस् त, बढाउनेको त्यतिखेर त्यो एकछिन केही समयको लागि बन्द हुन्छ, त्यतिखेर बन्द हुन्छ, तपाईँलाई थाहा छ, सरकारलाई थाहा छ। तर त्यही बहानामा यहाँ कालोबजारी र कमिसन तन्त्रको खेल चलेको पाइन्छ। त्यसकारण त्यसलाई तपाईँ नजरअन्दाज गर्नुहुन्छ, यथार्थ त्यो हो नि, त्यो भन्नुहोस् न।
म त्यो लेभलको म होइन, म त्यति उत्तर दिँदिनँ। तर मैले एउटा कुरा के बुझेको भने मैले पटक पटक भन्ने गरेको छु, आयल निगमले समयमै त्यो संवेदनशीलता अपनाउनु पर्थ्यो, किनभने हामी कहाँ जाडोको सिजनमा ग्यासको डिमान्ड स्वाभाविक रूपमा 25% एडिसनल हुन्छ, प्लस 2068 सालको जुन कोटा हो त्यो कोटा 2071 सालसम्म आउँदाखेरि यथावत रहनु, तर ग्यासको कन्ज्युमरहरू बढ्दै जानु अर्को कुरा हो। त्यसपछि गएर माघ 8लाई दृष्टिगत गरेर के हो भन्दाखेरि आम उपभोक्ताहरूमा अथवा केही सक्षम उपभोक्ताहरूमा अनिश्चितता कुनै पनि समय हामी अनिश्चित छ र त्यो कारणले गर्दाखेरि त्यो कम्तीमा नुन, ग्यास र चाहिँ चामल त्यो राख्न पाइयो भने एटलिस्ट एक दुई महिना बाँचिन्छ भन्ने हिसाबले पनि ग्यासको खपत हुनु, यो कारणले गर्दाखेरि केही भएको।
ए हो, बढी घटे भन्नुभयो तपाईँले। म आएँ है त जगन्नाथजी, म तपाईँ कहाँ आएँ। तपाईँलाई के लाग्छ? यहाँ दुई तिनवटा कुराहरू आयो, जस्तै आपूर्तिको कम भयो, त्यस कारण माग बढ्यो होइन, त्यो कारणले पनि कम भयो भन्ने कुरो आयो भनेपछि तपाईँलाई चाहिँ के लाग्छ मुख्य कारण के हो ग्यास अभावको भन्नुहोस् त?
मुख्य कारण चाहिँ के हो भने जस्तो कपनको भाइले भन्नुभयो, एकैचोटि सङ्ख्या वात्तै बढेको होइन, असार साउनभन्दा दसैँ अगाडिबाट यो चाहिँ सिर्जना गरिएको हो, यो सिर्जना गरिएको कृत्रिम अभाव हो यो ग्यासको। र यसमा के छ भने
कसले किन सिर्जना गर्यो?
यसमा अनुचित फाइदा, मैले अघि भनिसकेँ, अनुचित फाइदा लिने व्यक्ति मनसाय भएका व्यक्तिहरू चाहे आयल निगममा र उद्योगी मतलब ग्यास उद्योगवालाहरूमा र विक्रेताहरूमा पनि, विक्रेताको साथी हुन्छ उहाँ नहोला, तर त्यहाँ पनि किनभने बजार अनुगमनबाट बेलबासे सरले नै आफै अनुगमन गर्दाखेरि कति विक्रेताहरूकोमा अनुचित सञ्चय भेटियो भनेर उहाँको आफ्नै दिएको प्रतिवेदन सार्वजनिक हुँदाखेरि अखबारमा आएको छ।
को हो त्यो? भनेपछि नम्बर 1 के उद्योगीले गरे कालोबजारी?
उद्योगी, सरकारको व्यक्ति र आयल निगमको व्यक्तिको तारतम्यता यसमा देख्छु, यसमा आशंका हुन्छ।
सरकार भने आयल निगम त हो नि।
आयल निगम सरकार मात्रै होइन, मन्त्रालय समेत, मन्त्रालय र आयल निगमको सञ्चालक समितिको व्यक्तिहरूको समेत संलग्नता छ यसमा।
छ तपाईँहरू चाहिँ कुनै तथ्य तपाईँहरू सुन्नुहोस् त, यस्तै कुरा गर्नुहुन्छ यहाँ।
नम्बर एक, नम्बर दुई मैले भन्दैछु। नम्बर दुई के त भन्दाखेरि यो साइट हेरेर गरिएको कृत्रिम अभाव हो। साइट किन भन्दाखेरि माघ 8 गते संविधान निर्माण हुने दिन भनेर चाहिँ आम नागरिकको ध्यान त्यतातिर केन्द्रित गरिदियो। त्यो नागरिकको ध्यान त्यतातिर माघ 8तिर केन्द्रित भएको अवस्थालाई मध्यनजर राखेर बढाइएको अभाव हो, यो कृत्रिम अभाव हो।
कृत्रिम अभाव गराइयो भने कसलाई कसरी फाइदा हुन्छ जगन्नाथजी?
यसमा पिडिओ मेरो अध्ययन अनुसार आइसकेको आयल निगम के अरे नेपाल ग्यासको पर्चेज डेलिभरी अर्डर।
के हो पिडिओ भनेको?
यहाँ समस्या के छ भने आयल निगमसँग जसरी पेट्रोलियम पदार्थ अरू पेट्रोल जस्तो पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धनको स्टोरेज ट्याङ्काहरू आयल निगमसँग छ, तर ग्यासको उसले खालि कुपन बेच्ने हो। पर्चेज डेलिभरी अर्डर जो उद्योगहरूलाई बेच्छ त्यो पिडिओ, त्यो पर्चेज डेलिभरी अर्डर लिएर रकम भारतीय आयल निगमलाई तिरेर यहाँको उद्योगीहरूले ल्याउने, त्यो बेचबिखनमा भएको खेलखण्ड हो। र यो खेलखण्ड त फ्याक्ट गर पुष्टि गर भन्दा मैले गर्न सक्दिनँ, त्यो मेरो ड्युटी होइन। मैले भनेको समस्या सरकारलाई देखाइदिने हो, बेलबहादुर सरलाई देखाइदिने हो।
अलिक क्लियर बनाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई, पिडिओमा कसरी चलखेल भयो?
होइन, पिडिओमा चलखेल हुँदाखेरि के छ भने कम ग्यास सिलिन्डरको आधारमा पर्चेज डेलिभरी अर्डर जारी गर्ने भन्ने एउटा सिद्धान्त आयल निगमले बनाएको हो।
हजुर,
त यहाँनिर के भयो त भन्दा कम ग्यास सिलिन्डर भएको मतलब उद्योग भन्छ, उद्योग होइन भन्छौँ हामी, किनभने बोटलिङ कम्पनी किन उद्योगले उत्पादन गर्नुपर्छ, ग्यास नेपालमा उद्योग होइन, बोटलिङ कम्पनीहरूलाई पनि ग्यासको पिडिओ जारी गरेर त्यो पिडिओ खरिद बिक्री ठुला उद्योगहरूले खरिद बिक्रीको खेलखण्ड त्यसमा अब के
बोटलिङ कम्पनीलाई त्यसले बोटलिङ मात्रै गर्छ। हजुर ल, ए क्षमताभन्दा बढी पिडिओ दिइयो सानालाई।
सानालाई दियो ठुलालाई दिएन, अथवा पिडिओको खेलखण्ड हो यो चाहिँ। अब
शिवजीलाई सोध्छु नि त, शिवजी हुनुहुन्छ, शिवजी के हो पिडिओको रहेछ नि त यहाँलाई खेलखण्ड है
होइन, अब यो एउटा चाहिँ के भन्ने, अब आरोपको लागि आरोप त जे भन्दा पनि भयो होइन, कुनै तथ्य त्यसमा खेल भने के पैसै नतिरी कुनै उद्योगले किने होइन।
भनिसक्नुभयो त। एकैछिन स्पष्ट पार्छु नि प्रश्न शिवजी, हेर्नुहोस् त, यहाँ सरकारले कम क्षमता भएको बोटलिङ कम्पनीलाई बढी पिडिओ दियो र धेरै क्षमता भएको कम्पनीलाई दिएन भनेपछि त्यही बिचमा चलखेल भइरहेछ।
प्लिज भन्नु। एउटा यस्तो छ, यसमा चाहिँ के भन्छ, यो पछिल्लो पटक जुन आयात थप भएको पिटिओ के अरे त्यो कोटा वितरणको प्रक्रिया एउटा ढङ्गले भएको थियो, त्यो मैले अघि नै भने जनवरीको लागि 19 जनवरी चाहिँ के भन्छ निर्देशन दियो, 22 जनवरीमा त्यो कार्यान्वयनमा गयो। भनेपछि त्यो वितरणमा पारदर्शिता भएन भन्ने उहाँले भन्न खोज्नु भयो होला। त्यो हामीले निर्णय गरिसकेका छौँ। त्यो फेब्रुअरी महिनामा जाँदाखेरि सिलिन्डरकै बेसमा आधारमा जाने निर्णय गरिसकेका छौँ। त्यहाँ साना ठुला भन्ने नै छैन, एउटा बेस जसको सिलिन्डर धेरै छ त्यसले चाहिँ के भन्छ धेरै आयात गर्नुपर्छ, किनभने स्वाभाविक रूपमा विक्रेताहरू पनि बढी हुन्छ, उपभोक्ता बढी हुन्छ।
तर शिवजी हेर्नुहोस् न, तपाईँहरू जति बढी ग्यास, एकैछिन है शिवजी, जति ग्यास आउँछ जति बजारमा बेचिन्छ त्यति तपाईँलाई फाइदा हुने हो। झन्डै झन्डै 3-4 महिना हुन थालिसकेको छ र तपाईँलाई थाहा थियो यतिखेर प्रत्येक वर्ष यतिखेर ग्यास अभाव हुन्छ अथवा गरिन्छ, तर तपाईँले यतिखेर कम ग्यास बेच्न पाउनुहुन्छ, हामीलाई पर्छ घाटा कम बढी हुन्छ, घाटा बढ्छ भन्ने कोणबाट सोचेर समयमै सरकारलाई किन नघचघचा त्यसो हो भने?
होइन, हामीले यहाँहरूले बिर्सिनु भएछ, मलाई लाग्छ यही टेलिभिजन च्यानल मार्फत पनि एबिसी मार्फत पनि धेरै र दशौँचोटि पत्रकार सम्मेलन गरेका छौँ। म एउटा उदाहरण बताउँ यहाँहरूको लोकप्रिय, जस्तो 13 डिसेम्बरमा माल ग्यास आयात भएको छ 23,255-45 मेट्रिक टन भने 14 डिसेम्बरमा आएर 18,855 मेट्रिक टन आयात भएको छ। भनेपछि यतातिर सरकारी तथ्याङ्क अनुसार 13% छ, हाम्रो हिसाबले 15% ग्यासमा खपत ग्रोथ छ। भनेपछि 3.5 वर्ष करिब भयो भने त 15 तिन 45% बढ्नुपर्ने ठाउँमा 23,245बाट उठ्यो 18,885 मेट्रिक टन, एक वर्ष पछाडि चाहिँ बढ्ने ठाउँमा घट्यो भनेपछि अब यसलाई धेरै तथ्य केलाइरहनु पर्ने छैन।
आउँछ,
अब कुनै गल्ती चाहिँ के भन्छ व्यवसायीको तर्फबाट भएको छ भन्ने प्रुफ गरिदिनु भयो भने त्यसको निमित्त सम्पूर्ण जिम्मेवारी लिन म उद्योगको अध्यक्षको हैसियतले म तयार छु।
म एउटा मात्रै शिवजीलाई नै यो उत्तर दिनु होला कृपया।
हुन्छ ल जगन्नाथ,
जस्तो मैले अहिले मसँग भएको ग्यास सिलिन्डर साट्यो भने, मतलब भरि खाली सिलिन्डर लगेर त्यही सिलिन्डर मैले पायो भने, मतलब पायो भने चाहिँ त्यो ग्यास सिलिन्डर भरि सिलिन्डर मैले पाउँदिनँ।
रिफिल गर्न नपाइने हो।
तर नयाँ सिलिन्डर मैले बढी मूल्य तिरेर त्यसको बदलामा अर्को, जस्तो मसँग नेपाल ग्यास छ भने अर्को सिलिन्डर मैले खरिद गर्नु पर्यो, बढी मूल्य हो भने त्यो लगालग तुरुन्तै पाउँछ, तर मैले त्यही ग्यास सिलिन्डर मैले चाहिँ भरि पाउँदिनँ। समस्या यहाँनिर छ। मैले अघि पिडिओको चाहिँ खरिद बिक्रीको कुरा गरेँ जुन, त्यो भनेको के त भन्दा नयाँ सिलिन्डर भिडाउने उपभोक्तालाई र त्यसले दीर्घकालीन व्यापारिक मतलब मकसद पनि पुरा गर्ने एउटा, र तत्कालै बढी मूल्य लिएर कालोबजारी गर्ने, यो दुईटा उद्देश्य बाहेक अरू उद्देश्य यो ग्यासको अहिलेको अभावमा बाँकी छैनन्।
हो नि होइन शिवजी?
यस्तो त्यो गलत हो।
कसरी गलत हो?
एउटा होइन, मेरो कुरा त प्रश्न गर्न दिनु पर्यो नि।
बजारमा सुन्नुहोस् न अहिले बजारमा नयाँ सिलिन्डर मात्र पाइन्छ, रिफिल गर्न पाइन्न किन?
जस्तो कोही नयाँ होइन, एउटा यस्तो छ, कसैलाई बाध्य पारिया छ, अभावको मौका छोपेर कुनैले नयाँ किन्न बाध्य पारिया छ, बढी मूल्य लिया छ, कम तौलमा बेचिया छ भने कारवाही गर्नु पर्यो। कसले गर्यो त्यो दोषीको त्यसलाई कारवाही गर्नु पर्यो, छानबिनको दायरा। तर समग्रमा अब कोहीले किन्नै नपाउने भन्ने त हुँदैन। कोही स्वेच्छाले बाध्य पार्न पाइएन अपराध हो, बढी मूल्य लिन पाइएन अपराध हो, कम तौल बेच्न पाइएन अपराध हो।
त्यही त भन्दैछु म, यहाँ अपराध भइरहेछ, तपाईँकै शब्दमा अपराध भइरहेछ, रिफिल गर्न नपाइने, नयाँ किन्न पाइने, बढी पैसा तिरेर, त्यो अपराध तपाईँको शब्दमा।
कोही स्वेच्छाले किन्दैछ भने होइन, त्यो छ भने प्रमाणसहित आउनु पर्यो नि।
ल म महेश्वरजी तपाईँ कहाँ आएँ, तपाईँहरूले सुन्नुहोस् त, नयाँ सिलिन्डर बेचिरहनु भएको छ, पुरानो रिफिल गर्दा पाइँदैन, त्यो सही हो नि है कतिपय अवस्थामा?
वास्तवमा तपाईँले राम्रो प्रश्न उठाउनु भयो। हामी पनि पीडित छौँ। जम्मा हाम्रो कमिसन भनेको 32 रुपियाँ, तपाईँहरू सबैलाई थाहा छ। र एकछिन म तपाईँलाई होइन पेसा सेवाको हिसाबले पेसा छोड्ने आफ्नो ठाउँमा छ, तर हामी पनि बाध्य छौँ।
कमिसन 25 रुपियाँ कम भयो भने महेश्वरजी यो पेसा छोड्दा ठिक होला नि त, बढी कमिसन बढी पैसा कमाउनेतिर जान हुन्न।
किनभने मानौ म कहाँ 70वटा सिलिन्डर खाली छ, एकछिन सुशीलले 70वटा सिलिन्डर खाली छ, हामीले उद्योगलाई मसँग 70वटा सिलिन्डर खाली छ, मलाई 70वटा ग्यास चाहियो भनेपछि उहाँहरूले 70वटा ग्यास त छैन, तपाईँ 30वटा लानुहोस् भन्नुहुन्छ। त्यसपछि मलाई 20वटा नयाँ सिलिन्डर दिनुहोस् न भनेपछि अनि सिलिन्डर चाहिँ भिडाइहाल्नुहुन्छ।
ए
यो कहाँसम्मको न्यायसङ्गत हो? अनि हामीले पनि बाध्य भएर दिन्छौँ, बेच्छौँ, सही कुरा। सिलिन्डर बेच्न नपाउने भन्ने कुनै कानुन छैन है, बेच्छौँ त्यो होइन।
आउँछु, यसलाई म कन्टिन्यू गर्छु त।
त्यसकारण चाहिँ नि यो दुइटै समस्या छ।
भण्डारी तपाईँ कहाँ आए छोटोमा, त्यो हो आयो नि होइन?
एकदम होइन त्यो कुरा। अहिले हाम्रो रेकर्ड हेर्नु होइन होइन, यसो सुन्नु सुन्नु, यसो छ, के छ भने जुन हिसाबमा नयाँ सिलिन्डर आइरहेको स्थिति हो, अब मैले कुरा गर्दाखेरि त मैले मेरो कुरा गर्ने कुरा रह्यो होइन, सबै उद्योगको कुरा त म गर्न सक्दिनँ।
तपाईँहरूले साध्य होइन भएर के हुन्छ, बजारमा अहिले जाउँ न ल।
मेरो कुरा गर्नु छ भने तपाईँलाई म एउटा रेकर्ड दिन सक्छु, जुन हिसाबमा नेपाल ग्यासको सिलिन्डर नयाँ सिलिन्डर मार्केटमा गइरहेको थियो, अब यो सर्टेज हुने स्थितिमा 2-3 महिनादेखि नेपाल ग्यासले सिलिन्डर, नेपाल ग्यासमा त त्यो कम्पनी हो जसले सिलिन्डर इम्पोर्ट होइन
नेपाल ग्यासको मात्रै कुरा गरिन, तपाईँलाई थाहा छ नि यतिखेर बजारमा होइन नेपाल ग्यासको प्रतिस्पर्धी नयाँ नयाँ सिलिन्डर आइरहेको छ, तपाईँलाई पनि भित्रभित्र दुख्या होला नि।
होइन, म त्यो कुरा म तपाईँलाई भन्दैछु। अहिले नेपाल ग्यासको कुरा गर्दाखेरि चाहिँ 2-3 महिनादेखि हामी सिलिन्डर इम्पोर्ट गरेका छैनौँ है। जुन हिसाबले पहिला आउने गरेको थियो त्यसलाई पनि रोकेर अहिले हामी चाहिँ के भने अहिले नेपाल ग्यासले हिजोबाट 500 सिलिन्डर प्रतिदिन जुन हिसाबले एकदमै अत्यावश्यक भएको चाहिँ ग्राहकहरूलाई यहाँबाट चाहिँ लानुहोस् भनेर हामी हिजो नोटिस निकालेर हिजोबाट हामीले चाहिँ बालाजु हाम्रो प्लान्टबाट नै दिनको 500 सिलिन्डर हामीले चाहिँ पठाउन सुरु गरेका छौँ। र जुन सरकारले जुन निर्णय गरेको छ कि ठाउँ ठाउँमा चाहिँ ग्यास दिने कुरा, त्यसमा पनि त्यही हिसाबले हामी ग्यास पठाइरहेका छौँ।
ए
त्यो हिसाबले चाहिँ मलाई चाहिँ यो नयाँ सिलिन्डर भिडाउने कुरामा चाहिँ
बेलबासीजी म तपाईँ कहाँ आएँ, हेर्नुहोस् त, तपाईँकै नजिक बसेर महेश्वरजीले के भन्नुभयो भने कालाबजारी भएर उदाहरण दिनुभयो, उहाँ आफै व्यापारी हुनुहुन्छ र उहाँले के भन्नुभयो भने नयाँ सिलिन्डर किन पठाइदिन्छन्, रिफिल गर्दाखेरि कम गरिदिन्छन्, त्यस कारण हामी उपभोक्तालाई जबरजस्ती भिडाउन बाध्य छौँ भन्नु भएको छ। अनि तपाईँले अनुगमन गर्नु पऱ्यो, कहीँ जानै परेन त, महेश्वर सरकै पछि पछि जानुहोस् न, भइहाल्यो नि।
होइन, उहाँले के अर्थमा भन्नुभयो, मैले मेरो टिम अहिले पनि मेरो गाडीमै टिम तल बसिरहेको छ, मैले पैसा बोकेर हिँडिरहेको छु, वाणिज्य विभागले मलाई पैसा दिएको छ, म आफूलाई मलाई चिन्छन् भनेर मैले मेरो ड्राइभर मेरो चाहिँ प्रहरीलाई सिभिल ड्रेसमा छन्, उहाँलाई मैले 5000 दिएँ, जति भन्छ किन्नुहोस् प्लिज, मैले पैसा दिएर पठाइरहेको छु। अहिले पनि तपाईँ हिँड्नुहोस् गाडीमा, मसँग पैसा बोकेर आइरहेको छु, मैले चाहिँ कुनै पनि साथी जानुहुन्छ भने कहाँ दिँदो रहेछ मलाई देखाइदिनुहोस्। मैले त्यस्तै मान्छेलाई बाटोमा छोड्न भएन।
नयाँ मान्छेले किन्न पाउने होइन नि त बेलवासीजी, नयाँ मान्छेले होइन क्या, पुरानै ग्राहकलाई नयाँ सिलिन्डर भिडाउने भने कस्तो नबुझेको तपाईँले?
पहिलो कुरा कि ए सर, मैले एउटा कुरा म अन्तर्यामी होइन, मैले पहिलो कुरा म स्वीकार गर्नुपर्छ, तर उहाँहरूले यदि त्यस्तो रेकर्ड छ भने म माफ गर्नु होला, उहाँहरूले मलाई दिइदिनु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा, कसैलाई कुनै पनि एकजना साथीभाइ यहाँ हुनुहुन्छ, हामी हिँड्नुहोस् गाडीमा, मसँग पैसा बोकेर आएको छु, म चाहिँ
हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद। म यसलाई रिकन्फर्म गर्छु। महेश्वरजी कुरो के हो अलिक स्पष्ट भन्नु पऱ्यो, के हो कुरो?
मैले अहिले स्पष्ट भने कि हामी व्यापारी हौँ। यहाँ दुईवटा कुरा बाझियो सर, सुशीलजीको र मेरोमा अलिकति कुरा बाझियो। हामीले जुन माग गर्छौँ त्यो माग अनुसार आपूर्ति छैन। अब अहिले हामीले वाणिज्यको कुरा गर्दा म कुनै बागलुङ जिल्लाबाट काठमाडौँ आएँ, मसँग केही छैन, अब मैले बेच्न पाउने कि नपाउने समस्या बहुत यहाँ प्रश्न यही छ। अब एकातिर हामीलाई कम दिइरहेछ, अब नयाँ मान्छे आउँछ, म खानै पाएन सिलिन्डर एउटा दिनुहोस् भनेपछि बेच्नुपर्ने बाध्यता छ। अब हामी के गर्नु ल भन्नुहोस् तपाईँहरू।
ल म रमेशजी तपाईँ कहाँ आएँ? अब तपाईँहरू त आन्दोलनको नाममा यसकै नाममा आन्दोलन गरिरहनु भएको छ क्यारे होइन, कुरो के रहेछ त?
आन्दोलन यो आम उपभोक्ताको कुरा हो, त्यो हामी अलि सचेत सङ्गठित भएको हुनाले हामी विद्यार्थीहरू सडकमा गयौँ, त्यो कुरा त्यति मात्रै हो। यो रियालिटीमा फेरि पनि कुरो के हो भने यो कमिसनको चक्कर नै हो भन्ने हाम्रो निष्कर्ष हो। यो कमिसनको चक्कर तलदेखि माथिसम्म।
निष्कर्षको आधार पनि भन्नुहोस् न।
निष्कर्षको आधार के हो भने मैले अगाडि नै तपाईँलाई भनिसकेँ, मैले आफ्नो पुरानो सिलिन्डर अहिले पनि रित्तो रूपमा थन्काइराखेको छु, तर नयाँ सिलिन्डर मैले बजारबाट किनेर ल्याएँ।
हो। त्यसपछि मैले साट्ने कुरा गर्दाखेरि पनि 500 रुपियाँ दिएपछि मात्रै साटिने भन्ने कुरा आयो। त्यसपछि मैले नयाँ नै सिलिन्डर किन्न बाध्य भएँ। अहिले नयाँ किनेरै ल्याएको छु, मसँग दुईवटा सिलिन्डर छ, जबकि म काठमाडौँमा बस्ने मान्छे, एउटा सिलिन्डर भए भइहाल्छ, हामी दुईजना मात्रै परिवारको सदस्य हो। यो स्थितिबाट हेर्दाखेरि आज जो सिलिन्डर कम भयो भन्ने कुरा छ, मलाई के लाग्दैन भने सिलिन्डर कम होइन, उपभोक्तालाई जबरजस्ती सिलिन्डर थप सिलिन्डरको भारी बोकाइया छ। हाम्रो घरमा राखेको खाली सिलिन्डर के का लागि, अब त्यो के प्रयोजनको लागि हुन्छ? मैले भन्न खोजेको कुरा के हो भने यहाँ के गरिरहेछ भने एउटा जुन ग्यास कम्पनी हो त्यो कम्पनीबाट जुन हामीले सिलिन्डर लियौँ त्यो खाली बनाइदिने, अर्को नयाँ के अरे कम्पनी खडा गरेर हो कि अब अथवा के गर्दै हुनुहुन्छ उहाँहरूले, अथवा कम सिलिन्डर भएको कम्पनीलाई दिएर अनि त्यहाँ मार्फत उपभोक्तालाई थप के अरे भार बोकाउने काम उहाँहरूले गरिराख्नु भएको छ। यसको संरक्षण प्रत्यक्ष रूपमा यो उहाँहरू के अरे ग्यास उद्यमीहरूले व्यवसायहरूले गरिराख्नु भएको छ। यसको प्रत्यक्ष संरक्षण नेपाल सरकारले गरिराखेको छ। र यो कमिसनको धेरै ठुलो चक्र छ, यो अरबौँको कमिसनको चक्रको पछाडि उहाँहरू दौडिराख्नु भएको छ। यसको संरक्षण मन्त्रीले गरिराखेका छन् नेपाल सरकारको।
यो कमिसनको चक्र चाहिँ एकैछिन नभएपछि तपाईँहरू सरकारमा जाँदा थाहा पाएको हो नि होइन?
तपाईँ जानुहोस्, हामीले सरकारमा गएर थाहा पाएको होइन। तपाईँ आयल निगमभित्र जे अस्ति भर्खरै कर्मचारी फेरबदलका काण्डहरू भइरहेका छन्, उनीहरू बोलिरहेका छन् आज के भइरहेको छ आयल निगमभित्र भनेर।
होइन, सुन्नुहोस् न, सुन्नु त, अहिलेको यो नयाँ समस्या त होइन होला, यो त लामो समस्या चलिरहेको छ यस्तो त होइन। तपाईँहरू सरकारमा रहँदा चाहिँ यस्तो कुरामा त्यहाँ बन्द गर्नुपर्ने छ मुहान भन्ने लागेन?
एउटा कुरा सरकारमा रहँदाखेरि हामी आफैले त्यहाँभित्र के छ भन्ने कुरा हामी धेरै थाहा, त्यति बेला हामी सरकारमा हुँदाखेरि सायद हाम्रा नेताहरू सरकारमा हुँदाखेरि ग्यासको यो अभाव थियो भन्ने कुरा पनि मलाई अहिले जानकारी थाहा छैन।
त्यही त, आफू सरकारमा रहँदा भातृ सङ्गठनलाई सबै थाहा नै हुँदैन क्या, सरकारलाई त के थाहा होस् होइन, अहिले थाहा छैन।
पहिलोचोटि हामीले यो कुरा यति धेरै साह्रो रूपमा यति थाहा नहुनु होइन, त्यसो होइन, थाहा नभएको भन्दा पनि यो खालको सङ्कट त्यति बेला थिएन नि त, यो खालको क्राइसिस त्यति बेला थिएन।
तपाईँको दलको दोस्रो सरकार हुँदाखेरि निलो र रातो रङमा बिना योजना ल्याएन,
त्यति बेला हामीले प्रष्ट रूपमा त्यति बेला भएको के पहिलो कुरा उपभोक्ता कार्ड लागू नगरिकन यो समस्या समाधान हुँदैन भनेर त्यति बेला उपभोक्ता कार्ड, जबकि कति उपभोक्ता छन् हो, कति उपभोक्ता छन्, त्यो कति उपभोक्ता छन् भन्ने कुरा कलेक्सन गर्ने, उपभोक्ता कार्ड लागू नगरिकन यो समस्याको समाधान हुँदैन।
ल्याएकै हो, घोषणा गरेको हो त्यसो त्यही त बिना योजना ल्यायो नि तपाईँहरूले सस्तो लोकप्रियताको लागि, अहिले त्यो फेल भइरहेछ।
एक दोस्रो कुरा सौर मूल्य निर्धारण गर्ने, किन आज सरकारले त्यो गरेर राखेको छैन?
म आएँ युपिसी तपाईँ कहाँ आएँ?
उपभोक्ता कार्ड लागू गर्ने बित्तिकै कति ग्यास खपत हुन्छ मुलुकमा भन्ने थाहा भइहाल्छ नि।
ल हेर्नुहोस् न, यो समस्या आजको होइन क्या है, लामो समयदेखि समस्या छ र उपभोक्ता बारम्बार मारमा पर्दै आइरहेका छन्। प्रत्येक वर्ष, मैले अघिल्लो वर्ष पनि गरेको थिएँ, झन् अघिल्लो वर्ष पनि सायद गरेको थिएँ तपाईँहरूसँग यस्तै कार्यक्रम। समस्या त जिउँदै छ त, भए के हो भन्नुहोस् त।
मूलत सबै कुरा आइसकेको छ। पहिलो कुरा सरकारको संयन्त्र यो विषयमा चुकेकै हो। अघि मुलुकको मूल रूपमा चाहिँ माघ 8 मा केन्द्रित भएर मुलुकको सिङ्गो प्रशासन त्यता केन्द्रित रह्यो। हाम्रा चाहिँ व्यवसायीहरू जो औद्योगिक रूपमा चिनिएका हुन्छन् उहाँहरू कहाँनिर चाहिँ खेल्न पाइन्छ। अहिले चाहिँ एउटा
म सरकारको उद्योगतिर गइनँ, म त सरकार चुक्या हो होइन त।
सरकार यो विषयमा चुकेको हो, किनभने सरकारले जुन एउटा चाहिँ आफ्नो म तपाईँ सुन्नुहोस्
तपाईँ नेवी सङ्घको नेता हुनुहुन्छ, तपाईँको मातृ पार्टीको नेतृत्वमा सरकार छ, अनि
सरकारले गरेका सबै कुराको हामीले प्रशंसा गर्ने, नराम्रा कुराको विरोध गर्न पाइन्छ। यो सरकारको विरोध हो।
प्रशंसा गर्नुहोस् भने होइन, सच्याउनको लागि पहल गर्नुहोस् भने खै।
हामीले पहल किन गरेनौँ? हामीले नेपाल सरकारको प्रधानमन्त्रीलाई अहिले रमेशजीले भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीले तत्कालै सम्बन्धित मन्त्रीलाई निर्देशन दिनुभयो। मुख्य सचिवको अध्यक्षतामा हामीले 5वटा मन्त्रालयको विभागीय मन्त्रीहरूको उपस्थिति बेगर सचिवहरू जो सिङ्गो प्रशासन छ र उहाँहरूको अध्यक्षतामा नेपाल प्रहरीको प्रमुखदेखि विभिन्न विभागका प्रमुखहरू सहितको एउटा बैठक बस्यो। पुस 16 गते हामी त्यो बैठक बस्यौँ।
यस्ता बैठकले केही गर्नेवाला छैन युपीजी, सुन्नुहोस् त, कार्यकारी निर्देशक किन हटाइयो?
म सुन्नुहोस् हो, यो कार्यकारी निर्देशक हटाउने कुरा नेपाली काङ्ग्रेसको कुरा होइन नि, त्यो त जुन मन्त्री पार्टीले सरकारमा चाहिँ जोइन गरेर त्यो मन्त्रालय चलाएको त्यसको जिम्मा हो नि।
त्यहाँ चलखेल छैन, के भइरहेछ? संसदीय व्यवस्थामा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, कार्यकारी हुन्छ, त्यो तपाईँ बुझ्नुहोस् न।
होइन, त्यसको नैतिक जिम्मेवारी हामीले लिनु पर्ला, सामान्य प्रधानमन्त्रीले लिनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के हो भने जुन नेपाल सरकारको मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय कार्यान्वयन गराउन मुख्य सचिवले सक्दिनँ भनेर हामीसँग भन्नु पर्यो नि। त्यसपछि हामी प्रधानमन्त्रीका उजुर गर्न जान्छौँ नि त। जसले जिम्मा लियो त्यसले त कुरा गर्नु पर्यो।
युपीजी सुन्नुहोस् त, तपाईँबाट मैले खोजेको चाहिँ सुन्नुहोस् न,
अर्को कुरा म तपाईँलाई एउटा कुरा के क्लियर गर्छु सुशीलजी भने यो अहिले
सरकार चुक्यो भन्नुभयो, अब सरकार कहिलेदेखि चुक्न छोड्छ त्यो भनिदिनुहोस् त।
सरकारले त दिने निर्देशन दियो, मुख्य सचिवले म कार्यान्वयन गराउँछु भनेर प्रतिबद्धता जारी गर्नुभयो। अब मुख्य सचिवले हात उठाउनु पर्यो कि मैले मेरो नियन्त्रणमा यो प्रशासन छैन भन्नु पर्यो। तत्पश्चात मुख्य सचिवका बारेमा नेपाल सरकारले सोच्ला नि त।
मुख्य सचिवले मानेनन्, कार्यकारी निर्देशकले मानेनन् भनेर सरकार बसेर मिल्छ?
जुन मुख्य सचिवले अहिले के भनिरहनु भएको छ भने यो जुन हामी एउटा कहाँनिर छौँ भने अहिले जुन रूपमा म एउटा कुरा क्लियर गर्न चाहन्छु।
ल हुन्छ,
यो माघ 15 अस्ति 15 गतिबाट दुई रङका सिलिन्डर कार्यान्वयन गर्ने गरी जुन खालको एउटा नेपाल सरकारको निर्णय थियो, हामी विद्यार्थी आन्दोलनको माग थियो, त्यो कार्यान्वयन गराउने कुरामा पनि अहिलेका व्यवसायीहरू, माफियाहरू जुन शब्द प्रयोग गरिन्छ उहाँहरूको संलग्नतामा सम्बन्धित आयल निगमको डिजी परिवर्तन भयो भन्ने कुरा अहिले बाहिर आइरहेको छ। त्यसमा अब तपाईँले भनिरहनु भएको छ, सञ्चार माध्यम हामी सबै बस्छौँ, उहाँलाई लिएर न, यो हो कि होइन उहाँले पनि भन्नु होला।
त्यही त, सबैलाई थाहा छ माफिया छन्, सबैलाई थाहा छ कालाबजारी भइरहेछ, कमिसन तन्त्रको जालो छ, तर तपाईँहरू in one way or the other त्यसकै पार्ट हुनुहुन्छ क्या, एउटा भाग हुनुहुन्छ, त्यही भएर त समस्या यथावत छ।
हामीले के, हामी त खबरदारी गर्ने न हो, हामी त सिङ्गो सरकारको त्यो एउटा समर्थन गर्ने विरोध गर्ने ठाउँ आफ्नो ठाउँमा ठिक छ।
तपाईँहरू सबैजना भन्नुहोस् न। हुन्छ हुन्छ, यो बेसी रोकेँ तपाईँलाई, म एकजना सहभागी कहाँ आउँछु।
नवराज
कार्की। मेरो क्वेसन हरिनारायण बेलबासे, उहाँ चाहिँ वाणिज्य विभागका निर्देशक पनि हुनुहुन्छ। यो लामो समयदेखि बजारमा ग्यासको अभाव भइरहेको छ। यसमा विशेष गरी व्यापारी, आयल निगम र वाणिज्य विभागको कमजोरी रहन्छ, किनकि यहाँभित्र कालोबजारी पनि भइरहेको छ। यहाँभित्र माफियाहरूले पनि चौपट्टै पारेका छन् जुन ग्यास सहज बिक्री वितरणलाई। हामीले कालोबजारी किन भएको भनेर पनि देख्छौँ भने जति ग्यास आपूर्ति भएको छ त्यसको सहज वितरण पनि भएको छैन। यो सङ्कट हुनुको पछाडि आयल निगम, व्यापारी र वाणिज्य विभागसम्मका कर्मचारी र अधिकारीहरूको मिलेमतोमा के कति कमिसनको खेल भइरहेको छ, यो प्रष्ट वाणिज्य विभागका महानिर्देशक हरिनारायणजीले भनिदिनु पर्यो।
हुन्छ हुन्छ नवराजजी, धन्यवाद। ल बेलाजी,
धन्यवाद।
पहिलो कुरा साथीलाई म स्पष्ट पारौँ, वाणिज्य विभाग मातहत आयल निगम छैन। वाणिज्य विभागले जस्ट बजारमा आएको चिजलाई वितरण प्रोपरली भएको छैन भनेर अनुगमन गर्छ। बाँकी नेतृत्व, त्यसको नेतृत्व गर्ने निकाय भनेको वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। म त्यो लेभलको होइन, म त्यसको उत्तर दिन चाहन्न। दोस्रो कुरा व्यापारी र एनओसीको कुरा पनि म यहाँ बोल्न मलाई आवश्यक ठान्दिनँ मैले। तर मैले एउटा मात्रै के कमिटमेन्ट गर्छु र म गरिरहेको छु भने मैले बजारमा आएको ग्यासमा यदि कसैले कालोबजारी गरेको छ, लुकाएको छ, एडिसनल प्राइस लिएको छ भने मैले उजुरी गर्न हामीले नम्बर पनि दिएका छौँ, सार्वजनिक गरेका छौँ र म त्यस्तो ठाउँमा गएको छु र मैले 7-8वटा व्यवसायीलाई कालो व्यवसायी त्यस्तो केही चाहिँ गर्ने मान्छेहरूलाई 7-8जना हामी कारवाहीको दायरामा ल्याइसकेका छौँ। कतिपय छन् है, होइन तपाईँले एउटा देखाइदिनुहोस्।
सानो सानोलाई गर्नु हो, ठुलोलाई त कहाँ छुन सक्नुहुन्छ तपाईँहरू?
मलाई जागिरको त्यति लोभ पनि छैन। मैले 5वटा डिग्री 5वटा विषय मास्टर गरेको छु, मेरो 4वटा डिस्टिङसनसित छ। मलाई कुनै त्यो लोभ गरेर मलाई नेपाल सरकार पैसा लोभ मात्रै छैन।
तपाईँको व्यक्तिगत गरिन है, वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग तपाईँको यो विभागको नाम छ, आपूर्ति सङ्कट हुँदै रहेछ, त्यसमा तपाईँले ध्यान दिनुपर्छै पर्दैन, एक अर्कोलाई आरोप पन्छार हुन्छ।
हजुर, होइन पक्कै पनि होइन। मैले भन्न खोजेको जति नियन्त्रण वाणिज्य विभागको भूमिका भनेको आएको चिज बजारमा छ कि छैन र बजारमा प्रोपरली डिस्ट्रिब्युसन भएको छ कि छैन भन्ने पाटो हो। जस्तो उद्योगमा हामी चाहिँ डेली, जस्तो हिजो अस्ति मात्रै अख्तियारको टिमसहित म चाहिँ मेरो टिम उद्योगमा गएको छ, अनि पछि दिनदिनै हामी बजारमा गएका छौँ, होटलमा पनि हामीले चाहिँ अक्षाङ्गा लुकायो भनेर होटलमा आयो, हामी त्यहाँ पनि गएका छौँ भन्दाखेरि त्यस्तो चाहिँ लुकाइएको अवस्था देखिँदैन।
हुन्छ, त्यो कुरा दोहोऱ्याएँ, म फेरि आउँछु है बेलाजी। म एकजना सहभागी कहाँ आउँछु? हजुर
म युवा कुमारी श्रेष्ठ, पौदोछा रामेटीबाट। मेरो प्रश्न नेवी सङ्घ र अनेरा सोभियुको लागि। हाम्रो अनेरा सोभियु, नेवी सङ्घ आफ्नो ठाउँमा कहाँ कहाँ दबाब दिने हो दिइरहनु भएको छ, सडकमा उत्रिरहनु भएको छ, आन्दोलनरत हुनुहुन्छ तपाईँहरू। नेवी सङ्घले कहाँ दबाब दिने दिइरहेको छ, अनेरा सोभियु आन्दोलनरत छ, सडकमा उत्रिरहेको छ, तर हामी विद्यार्थीहरू मर्कामा परिरहेका छौँ। तपाईँहरू विद्यार्थीको हक अधिकार समस्याको लागि लड्ने दुईवटा सङ्घ, यस अर्थमा मैले एउटा विद्यार्थी मर्कामा परेको विद्यार्थीको अर्थमा यो प्रश्न गरिरहेको छु, तपाईँहरूको दबाब र तपाईँहरूको आन्दोलनले के उपलब्धि दियो त? हामी त मर्कामा परिरहेको छौँ, हामीलाई त केही पनि छैन।
हुन्छ, ल आइहाल्नु रमेशजी, हेर्नुहोस् त, तपाईँहरू विद्यार्थी सङ्गठन भनेको विद्यार्थीलाई सहजता दिनको लागि, उनीहरूको हक हितको लागि बोल्ने हो नि त होइन?
जनता।
उहाँ सुन्नुहोस् न, ग्यास नपाएर भोकै सुत्न बाध्य हुनुहुन्छ भने तपाईँहरू जस्तो विद्यार्थी सङ्गठन चाहिएन क्या, छोडिदिनुहोस् यो, अब खारेज गरिदियो भने त्यो के काम रहेछ त्यसको भन्नुहोस् न।
सुशीलजी, यो धेरै गम्भीर कुरा हो तपाईँले जे कुरा गर्दै हुनुहुन्छ। सायद विद्यार्थी सङ्गठनहरू नेपालमा नभएको भए जनता आज जनता आज भोकै सुत्न बाध्य भएको कुरा सडकमा आएर जनता भोकै छन् भनेर कसले भन्यो?
गम्भीर भोकै सुत्न बाध्य हुने विद्यार्थीको कुरो हो कि के हो कुरो
त्यो विद्यार्थी सङ्गठनले भनेन, तपाईँ मिडियाका मान्छेहरूले भन्नु भएन। तपाईँ मिडियाका मान्छेहरू यो देशमा नभए हुन्छ भनेर मैले भनिदिउँ। तपाईँ मिडियाका मान्छेहरूले आज जनजीविकाको आन्दोलनमा यत्रो के अरे सहभागी बनिराख्नु भएको छ।
भनेर मात्र भएन क्या। सुन्नुहोस् न रमेशजी, दिनु पऱ्यो ग्यास।
हामी विद्यार्थीहरू लागिराखेका छौँ।
भनेपछि हाम्रो आवाज र तपाईँहरूको आवाजले आज उपभोक्ताहरूको आवाज हामीले सडकमा लिएर सरकारलाई दबाब दिइराखेका छौँ। यो समस्याको हल गरेर भनेर आज उहाँहरूलाई यो मञ्चमा खडा गरेर कुरा गरिरहेका छौँ। सायद तपाईँ हामी सडकमा हुँदैन थियो आज भने यो कुरा सम्भव थियो।
तपाईँहरूको काम केवल कुरा गर्ने होइन होला विद्यार्थी अथवा उपभोक्तालाई ग्यास चाहियो क्या, यति उत्तर
मैले हामी विद्यार्थी सङ्गठनले ग्यास चाहियो, ग्यास दिने काम हाम्रो हो त। विद्यार्थी सङ्गठनको काम भनेको ग्यासमा कहाँ अभाव भयो, कहाँ समस्या भयो, सरकारले कहाँ बदमासी गरिरहेको छ, सरकारले त्यसको लागि हामीले दबाब दिइराखेका छौँ त।
खै त गर्न सकेका खै दबाब भएन क्या।
सडकमा छौँ, भोलि बिहान पनि सडकमै जाने कार्यक्रम बनाएर जाँदैछौँ, हिजो पनि सडकमै थियौँ,
सुन्नुहोस् त, जसलाई दबाब दिने हो त्यसलाई दिनुहोस् क्या दबाब। तपाईँहरू सडकमा गएर फेरि उपभोक्तालाई मार्गमा पार्नुहुन्छ।
दिइराखेका छौँ त। आयल निगमको गेटमा धरना दिएका दिएछौँ होइन, हामीले सरकारका मन्त्रीलाई भनेका भनेछौँ, सरकारको मन्त्रीको निर्देशनमा नेतृत्वमा आयल निगम सुधार गर्छु भन्न लागेको एउटा कर्मचारीलाई आज लक्षेटिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन।
त्यही त, म कुटे जस्तो गर्छु त रोए जस्तो गर बाहेक केही हो यो दबाब र यो खालको यो सङ्घर्ष कार्यक्रम भने?
यो हामीले आम जनतालाई जागृत हौँ, यहाँ समस्या भयो भनेर त्यसको नेतृत्व त गऱ्यौँ त।
हुन्छ युबीजी, तपाईँ कहाँ आएर के हो कुरो? विद्यार्थीले ग्यास पाइरहेको छैनन्, फेरि हात उठाउनु बसेपछि ल थपिहाल्नुहोस् त।
म अनिला सुबीको तपाईँको अघिको कुरामा अलिक खण्डन गर्न चाहन्थेँ। खण्डन मतलब
क्रान्तिकारी, अखिल क्रान्तिकारी हाम्रो नाम, फेडरेसन क्रान्तिकारी हो।
अखिल क्रान्तिकारी हुनुहुन्छ उहाँ।
मैले तपाईँहरूले ग्यास दिनुपर्छ हामीलाई भन्न खोजेको पनि होइन। तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, कहाँ कहाँ दबाब दिने हो दिइरहनु भएको छ, तर तपाईँको आन्दोलनले तपाईँको दबाबको उपलब्धि के त?
हो।
तपाईँले आज मात्रै दबाब दिनु भएन होला नि त।
अब
हुन्छ हुन्छ सर, धन्यवाद है।
तपाईँले
ग्यासको अभाव भएको अलिकति यो
महामाया छिटो।
मैले अलिकति छोटो कुरा गरौँ।
समय अघिदेखि।
उहाँले भनिसकेपछि उपलब्धिकै कुरा गर्दाखेरि हामी जुन दिन सडकमा थियौँ त्यसै दिन प्रधानमन्त्रीले सरकारका सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवलाई बोलाएर यो तुरन्त आपूर्ति गर भनेर निर्देशन गर्नुभयो भन्ने कुरा हामीले सडकमा सुन्यौँ। हामी सडकमै थियौँ। सायद मलाई लाग्छ हामी सडकमा गयौँ सुरुमा, उहाँले प्रधानमन्त्री निर्देशन गर्नुभयो, मुख्य सचिवको नेतृत्वमा गरेका छ, केही न केही त गरेका छ।
भनेपछि तपाईँको दबाबले काम गरेको छ होइन, तपाईँको निष्कर्ष त्यो हो, म रोकौँ। हुन्छ।
हामी
युबीजी तपाईँको लिइहाल्छु, आउँछु रमेशजी तपाईँको फेरि। युबीजी
हामी यो मुलुक एउटा कस्तो भइदियो सुशीलजी भने तपाईँसँग हामी धेरै कहिले दसैँ आउँछ हामी विद्यार्थीले सहुलियत पाएन, यात्री टिकट पाइएन भनेर त्यो विषयमा बहस गरिरहेका हुन्छौँ।
टिकटै पाइँदैन नि।
मुलुक यस्तो भइदियो कि सरकार अलिकति स्ट्रङ हुन सकेन। मुलुकको चाहिँ राजनीतिक सुव्यवस्थामा चाहिँ एउटा राजनीतिक अस्थिरताको जगमा अहिले व्यापारीहरू जसले चाहिँ यो आफ्नो एउटा उहाँहरूले के कुरा बुझ्नु पर्यो भने मुलुकमा चाहिँ हामीले राम्रो सेवा सुविधा दिन सक्ने व्यवसाय हाम्रो फस्टाउँछ, राम्रो हुन्छ भन्ने त्यो सोच उहाँहरूको अभावको कारणले सरकारलाई हामीले दबाब मात्र दियौँ।
सुन्नुहोस् न युबीजी, यही मुलुक हो, सुन्नुहोस् त, सुनमा पित्तल मिसाउन पाइनँ भनेर सडक बन्द हुन्छ, ट्याक्सीमा ठग्न पाइनँ, पानीमा के कोलिफर्म भेटियो ल यसो गर भने पानी बन्द।
सरकारले के
अनि तपाईँ सरकारको कुरो गर्नुहुन्छ, सरकार छ यो मुलुकमा, कहिले छ सरकार?
यो सबै अनि सरकार छ कि छैन भन्ने कुरा भन्दा नि मैले तपाईँकै कुरासँग जोडिएर के भने जसले जहाँ खेल्न पाउँछ त्यहाँ खेल्ने होइन नि त। सरकार अलिकति कुनै कुरामा अलिकति उसको आँखा छलेर चाहिँ बदमासी गर्ने ठाउँमा जो छ उहाँलाई भन्नु। जस्तो तपाईँलाई म एउटा उदाहरण के दिन चाहन्छु भने यो मुलुकमा अहिले अस्ति भर्खरै हामी विद्यार्थी आन्दोलनको दबाबमा नै यो स्वचालित मूल्य पेट्रोलियम पदार्थमा लागू भएको छ। स्वचालित भनिएको छ तर सबै किसिमले स्वचालित छैन। तर हामी के भनिरहेका यो ग्यासको अभाव कम हुनका लागि र अहिले चाहिँ जुन खालको अभाव सबै हट्नका लागि चाहिँ ग्यासमा चाहिँ दोहोरो मूल्य कायम हुनुपर्छ, विद्यार्थीले सहुलियत पाउनुपर्छ। हामी त्यो कुरा उठाइरहेका छौँ। त्यो मूल्य लागू गर्न नदिनका लागि अहिले नेपालको ग्यास व्यवसायीहरू, पेट्रोलियम व्यवसायीहरू, सबै किसिमले चाहिँ व्यवसायीहरू, माफियाहरू पनि को फाइभ स्टार होटलले अहिले तपाईँ थाहा पाइराख्नुहोस्, तपाईँले अहिले पाउनुहुन्न 1470 हो, तर नेपाल सरकारले तोकेको मूल्य 1470 हो नि। अहिले तपाईँको फाइभ स्टार होटलले 1270मा ग्यास पाउँछ, त्यो 1270मा किन्न पाउनुपर्छ। हामीले त्यसरी नै बेच्न पाउनुपर्छ। अहिले व्यवसायीहरू सबै किसिमले सरकारलाई नै असहयोग गर्ने गरी, नागरिकलाई असहयोग गर्ने गरी काम गरिरहेका छौँ। हामी त त्यहाँनिर समाधान खोजिरहेका छौँ। दोहोरो मूल्य कायम गर्नुपर्छ। त्यो भयो भने 30% ग्यासको पेट्रोलियम पदार्थको मूल्य अभाव चाहिँ टल्छ भन्ने कुरा हामी गरिरहेका छौँ।
सुन्नुहोस् त युबीजी, तपाईँले भने जस्तो काम यदि गर्न खोज्या भने त्यो अपराध हो होइन त? अपराध गर्न पाउनुपर्छ भन्नेसँग घोडा टेक्ने सरकार चाहिँ के हो?
सरकारले घुँडा टेक्न पाउनुपर्छ भने सरकारले घुँडा टेक्छ टेक्दैन होइन, होइन हामी छौँ नि, हामी नेपालको विद्यार्थी आन्दोलनले कहीँ पनि घुँडा टेकेको इतिहास तपाईँ हामीलाई अगाडि देखाउन सक्नुहुन्छ।
ठिकै छ, पटक पटक कुन उदाहरण दिउँ मैले
हामी सुन्नुहोस्, यो मुलुकको सरकार कसको आउँछ कसको जान्छ, तर हामी
देखाइदिउँ। सुन्नुहोस्, ग्यास एकैछिन एकैछिन पानी बन्द भएको हडताल भयो मुलुकमा होइन?
होइन सबैको
सुनमा पित्तल मिसियो भनेर अनुगमन गर्दाखेरि सरकारलाई घुँडा टेका कसले हो?
होइन। तपाईँ एउटा हामी
जुनसुकै सरकार रहोस् तर सरकारले सरकार जस्तो काम गर्न सकेन भने त्यो सरकारको बारे त के भनेको नि
मैले अघि नै भने तपाईँका कुरासँग म असहमत छैन। कुरा कहाँनिर छ भने सरकार कसरी बनिरहेको छ, सरकारमा कसरी कस्ता खालका पात्रहरू जोइन भइरहेका छन्, त्यो कुरा पहिलो कुरा हो। त्यहीँनिर खेलिरहेका छन् नि त व्यापारीहरूले।
हुन्छ। युबीजी, म त्यता गइनँ, समय पुग्दैन।
मुलुकमा सुन्नुहोस् न, म एक मिनटमा तपाईँका कुरा प्रश्नको उत्तर क्लियर गर्न चाहन्छु।
सरकारको कोलिफर्म कस्तो छ होइन?
पहिलो कुरा के भने व्यवसायीहरूले कुनै पनि मुलुकको चाहिँ काम गर्ने मान्छेले के सोच्नु पर्यो भने मैले चाहिँ चाहँदा पनि सबै चिज हुन्छ भन्ने कुरा उहाँहरूले सोच्नु भएन। मुलुकमा ऐन कानुन त्यति बेला लागु हुन्छ। हाम्रो यो मुलुकको विद्यार्थी आन्दोलन, यो नागरिक आन्दोलनले सबै खालका परिवर्तन गरेर यी व्यापारीका पनि सबै किसिमका हिसाब किताब नेपालको विद्यार्थी आन्दोलनले उपभोक्ताहरूले राख्छन्, त्यसको हिसाब किताब हामी तिर्न तयार छौँ।
सुन्नुहोस्
सरकार को आउँछ जान्छसँग मतलब होइन, व्यापारीका कुरा सबैका हिसाब किताब हामीले राखेका छौँ, त्यसको हिसाब किताब सहज कानुनी व्यवस्थाको बेला हामी तिर्छौँ।
होइन, सुन्नुहोस् न, कुनै व्यापारी व्यवसायले कालोबजारी गर्न हुँदैन थियो, नैतिक शिक्षाको कुरो भयो। तर गर्न खोज्यो भने रोक्ने त छ नि त, कानुन छ, ऐन छ, नियम छ, सरकार छ होला यो मुलुकमा, त्यो छैन।
नैतिक शिक्षा होइन, कानुनलाई उहाँले खरिद गर्नु भएको छ नि त। सरकारलाई मैले अघि भने नि, होइन, सरकारले बेचेको होइन, उहाँहरूले खेल्न पाउनुभयो नि त।
सरकारले बेचेर पो खरिद गर्नु भएको छ, सरकार तिरेको छ। रोकेँ तपाईँलाई, एकजना सहभागी आउँछ।
नमस्ते, म सङ्गम अर्याल।
हजुर,
सबैजनाले आफ्नो कुरा राख्नुभयो, तर्कसङ्गतै छ। यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने यहाँ त उपभोक्ता उहाँ बेच्नेहरूले पनि बेचिराख्नु भएको छ, ल्याउनेहरूले ल्याउनु भएको छ। यसो हेर्दा सरस्वती गलत को भन्दा त उपभोक्ता पो गलत जस्तो देखियो यहाँ। म थोरै कुरा राख्न चाहेँ।
छिटोमा राख्नु होला सङ्गमजी।
म भ्याली बाहिरबाट चाहिँ म आएको विद्यार्थी हुँ। यहाँ अब ग्यासको सर्टेज छ, मैले चर्को मूल्यमा पनि मैले पैसा किन्न सक्दिनँ, त्यहीसम्म छ। सरासर हाम्रो कुरा के हो भने हामी कति छ जन यसरी चाहिँ पीडामा बस्ने र तपाईँहरू यसरी बस्नुभएको छ सरकारवालाहरूले यो जसरी निड अनुसारको सप्लाई कहिले गर्नुहुन्छ? यो वर्ष त हामी जनता सकौँला, यस्तै आगामी कति वर्षसम्म चाहिँ तपाईँहरूले यो जनताहरूलाई यस्तै पीडामा राख्नुहुन्छ? मेरो प्रश्न उत्तर दिनुहोला।
हुन्छ, म प्रश्न लिएर आउँछु, सम्झिनु होला प्रश्न। म महेश्वरजी तपाईँ कहाँ नै आउँछु, अर्को एकजना सहभागी लिइहाल्छु।
नमस्कार, मेरो नाम सागर गिरी, म हाल जीपी कोइराला मेमोरियल कम्युनिटी कलेजमा बिबिएस फर्स्ट इयरमा अध्ययन छु। मेरो प्रश्न चाहिँ शिव सरलाई रहेको छ। शिव सर, प्रश्न यस प्रकार रहेको छ, हामी विद्यार्थीहरूलाई चाहिँ केही समय अगाडि तपाईँहरूले सहुलियत दरमा विद्यार्थी कार्ड देखाएको खण्डमा ग्यास दिने भन्ने कुरा एउटा आएको थियो, त्यो कुरा आएको थियो, तर त्यो कुरा अहिले सेलाउँदै गएको छ। म एउटा विद्यार्थी हुँ, म अहिले कपनमा बस्छु, मसँग विद्यार्थी कार्ड पनि छ। तपाईँहरू मलाई भन्नुहोस्, मैले मेरो विद्यार्थी कार्ड कपनमा अथवा यो काठमाडौँ भ्यालीभरि भएको कुन चाहिँ डिपोमा लगेर देखाएँ भने मैले सहुलियत दरमा चाहिँ ग्यास पाउँछु? त्यो मेरो एउटा प्रश्न भयो। योसँग म अर्को प्रश्न जोड्न चाहेँ। त्यो त निकै पछाडिको कुरा भयो। अब त मैले मेरो विद्यार्थी कार्ड यो गोजीमा लुकाएर मलाई अरू सामान्य जनमानसलाई जति भाउमा जति रेटमा तपाईँहरूले ग्यास दिनुहुन्छ त्यो रेटमा मलाई पनि ग्यास दिनुहोस् भन्दाखेरि त्यो ग्यास पाउने अवस्था मैले अहिले देखेको छैन। त्यसैले हामी विद्यार्थी हौँ, बिहानभरि पढ्छौँ, दिनभरि काम गर्छौँ र बेलुका घर जान्छौँ। घर जाँदाखेरि अब हामीले कुन दिन चाहिँ ग्यासमा खाना पकाएर खाना पाउँछौँ भन्ने कुरा चाहिँ सोचेर जाने। यसको चाहिँ यो समस्या चाहिँ कहिले समाधान हुन्छ?
हुन्छ, म आउँछु यसमा।
तपाईँले यसको जवाफ दिनुहोस्।
सागरजी र सङ्गमजीको प्रश्न थियो, म उत्तरको लागि आउँछु। योभन्दा अगाडि यहाँ व्यवसायीहरू पनि हुनुहुन्छ, तपाईँको आफ्नो भनाइको लागि तयार रहनु होला। म आएँ ल। महेश्वरजी सुन्नुहोस् त, यहाँ सङ्गम अर्यालले सोध्नु भएको थियो निड र सप्लाई, यो जहिले पनि यही बहाना बनाएर हामी ग्यास नपाउने अभाव यो हुने के भइरहेको यो भन्ने थियो, र यहाँ सागर गिरीले भन्नुभएको थियो विद्यार्थी कार्डको कुरो।
वास्तवमा तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो र हामी तपाईँहरू पत्रकार साथीहरूको सहयोगमा हामीले के भनेको थियौँ भने एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो कि नेपालमा डिलरहरू जो पाए त्यसलाई डिलर दिनुहुन्न, एउटा मासु पसलेलाई पनि डिलर, एउटा चामल पसलेलाई पनि डिलर, ग्यास बेच्ने मान्छेले ग्यासै मात्रै बेच्नुपर्छ र उसका कति ग्यास आयो त्यो कसले कसले लिएर गयो भने डाटा राख्नुपर्छ। त्यसकारण ग्यास कार्ड आफ्नो ठाउँमा छ भने डिलर प्रमाणीकरण गरेर मात्रै ग्यास बेच्नुपर्छ भनेर हामीले जुन कुराहरू उठाउँदा हामीलाई उद्योग सङ्घबाट पनि सहयोग भएन, पछि आयल निगमबाट पनि सहयोग भएन, किन त्यहाँ चलखेलको कुरा सुरु भयो। आज साँच्ची भन्ने हो भने विद्यार्थीहरू, पत्रकार साथीहरू र जनजीविकाका जुन दैनिक काम गरेर खाने मजदुरहरू आज पीडामा छन्। साँच्ची भन्नुपर्दा मैले भोगेको छु ती साथीहरूको समस्याहरू। आज तपाईँ डिलर प्रमाणीकरण गरेर कुन ग्यास कति झऱ्यो र कति ग्यास कसले कसले लिएर गयो टेलिफोन नम्बर सहित राख्ने एउटा व्यवस्था भइदियो भए यो समस्या आउने थिएन। वास्तवमा वाणिज्य विभागलाई म धन्यवाद दिन चाहन्छु, मैले यसलाई अन्यथा नलगाउँ।
किनभने हामीले लुकाएका ग्यास लुकाइकन राखेन उहाँहरूले।
होइन, धेरै होइन, उहाँहरूले धेरै अगाडि अनुगमन गर्दा हामी कहाँ ग्यास छैन रहेछ भन्ने कुरा देखाउनु भयो। आखिर उद्योगबाट कालोबजारी भइरह भन्ने कुरो त तपाईँहरूको
तपाईँले अलिकता सङ्केत गर्नुभयो महेश्वरजी, एकैछिन सुन्नुहोस् त, तपाईँले पर्सेन्टेज कम बोल्नुभयो,
त्यस कारण जबसम्म तपाईँ डिलर प्रमाणीकरणको कुरा आउँदैन, डिलर ग्यास बेच्ने मान्छेले ग्यासै बेच्ने व्यवस्था हुँदैन, तबसम्म यो समस्या तपाईँहरूले लेखेर जानुहोस्। 5 वर्षसम्म पनि केही हुनेवाला छैन।
तपाईँले अलिक पर्सेन्टेज नाफा पर्सेन्टेज कम छ,
5 वर्ष हो भने त्यसकारण मैले के भन्छु, यसलाई पहिला सुरुमा सिस्टममा लिएर जाउँ, सिस्टममा लिएर गयो भने सबै कुरा ठिक हुन्छ।
समस्या यहाँ पनि रहेछ, नाफा पर्सेन्टेज कम छ विक्रेतालाई, अलिकता नाफा खान खोज्दा अभाव भइहाल्दो रहेछ।
दिए पो जब कि तपाईँलाई त्यहाँबाट बोल्ने अधिकार दिएको छ, तपाईँले बोल्नु भएको, तपाईँलाई त्यहाँबाट हटाइदिएपछि तपाईँले ग्यास कसरी बोल्नु?
किन नदिनु?
मैले भन्न खोजेँ एउटा इक्जाम्पल, हामीलाई पनि के डिलर प्रमाणीकरण गरिदिए भए उहाँहरूलाई पनि सजिलो हुन्थ्यो अनुगमन गर्न। कतिवटा डिलर रहेछ त, कति ग्यास गएको रहेछ त,
1470 ग्यासलाई 2-3 हजारसम्म बेच्या हो नि,
अपवादको रूपमा हरेक क्षेत्रमा मान्छे खराब छन् नि, पत्रकारको क्षेत्रमा छैन कि हाम्रो क्षेत्रमा छैन कि।
5 रुपियाँ पर्ने उपभोक्ता कार्डलाई 50 रुपियाँ बेचे नि पहिला नि, 5 रुपियाँ पर्ने उपभोक्ता कार्डलाई 50 200सम्म बेचेको उदाहरण त हामीसँग आयो होइन। विक्रेताले बेच्यान हो, निलो र रातो रङको त्यो उपभोक्ता कार्ड थियो नि, विक्रेताले बेच्या हो नि।
50 मन्त्रालयको निर्णय अनुसार उपभोक्ता कार्ड 10 रुपियाँमा बेचेको हो। मन्त्रालयको निर्णय अनुसार त्यो सुरुमा उद्योगलाई जिम्मा दिएको थियो, उद्योगका गभर्मेन्टहरूले
10 10 5वटा दिएर किने भनेर हामी कहाँ आउनु भएको थियो, त्यो कति रुपियाँ पर्यो?
छैन, 10 रुपियाँ हो।
10 रुपियाँ होइन, एउटा 10देखि। बेलगामजीमा तपाईँ कहाँ आएँ होइन, यो निड र सप्लाईको कुरो छ नि, तपाईँको यो आपूर्ति व्यवस्था विभागै हो, आपूर्तिको व्यवस्था गरिदिनु पऱ्यो नि त, अनि समस्या आउँदो रहेनछ नि त।
हो, डेफिनेटली म सुरु गर्छु। सबैभन्दा पहिले त सबैले आफ्नो डम्फु बजाइयो, अब डम्फु यथार्थमा जाउँ। एउटा कुरा के हो भने गत वर्षको डिसेम्बरमा हामी 18,885 मेट्रिक टन ग्यास आएको छ भने चालु अथवा अहिलेको 2014 को डिसेम्बरमा 18,885 मेट्रिक टन ग्यास आएको छ भने गत वर्ष यही चाहिँ डिसेम्बरमा 23,000 मेट्रिक टन ग्यास आयो भनेको 5,000 मेट्रिक टन ग्यास के भयो, डेफिसिट भयो। 8,000 मेट्रिक टन होइन आयो, हामीसँग डेटा भएन, मैले बोल्ने डेटा हो र उद्योगले जारी उद्योगले आएको होइन छैन, त्यति कसैलाई विश्वास नगर्ने नि, मेरो आमाको मैले त्यो पनि विश्वास नगर्ने अवस्था होला, त्यति नजाउँ।
कागजमा आयो कि साँच्चै आयो? तपाईँलाई तथ्याङ्क होइन मिथ्याङ्क भन्छ नि मान्छेहरूले।
यो चाहिँ नि यथार्थ कुरा हो। अब एउटा डेफिसिट भयो, एउटा पाटो भयो, बाँकी रह्यो जुन 80% त्यो डेफिसिटको कारण हो, रह्यो 20% केही हदसम्म त्यो नयाँ सिलिन्डर बिक्री भएको त्यसलाई पनि स्वीकार गर्नुपर्छ, तर बेच्नै हुँदैन भन्ने पनि हुँदैन, किनभने उहाँ भाइ अहिले भर्खर कार्ड थप्नु त्यो 80% सप्लाईको कारण हो।
तपाईँले भन्नुभयो ठ्याक्कै भन्नुहोस् न, के भन्नु खोज्नु भयो?
कज अहिलेको जुन ग्यासको हाहाकार भनेको 80% सप्लाईको कम हुने हो। दोस्रो बाँकी रहेको 20%मा 5% केही नयाँ सिलिन्डर हुन्, 5% हाम्रो चाहिँ नि केही मात्रामा चाहिँ
20% कालोबजारी हो भन्नुभयो तपाईँले।
5% त्यसपछि 5% हाम्रो अनुगमन जति पुग्नु पर्थ्यो त्यो भएन र 5% हामीले जति चाहिँ नि हल्ला चाहिँ नि वास्तविक भन्दा बढी हल्ला मचायौँ।
हुन्छ, म एकजना सहभागी कहाँ आएँ ल।
यसको परिणाम भनेको ओभरअल हाम्रो
नमस्कार, मेरो नाम राजु श्रेष्ठ, म कमलपोखरी क्षेत्रमा ग्यास बेच्छु। मेरो प्रश्न चाहिँ शिवप्रसाद घिमिरेज्यूलाई छ। मैले उहाँको कम्पनीको ग्यास सुरुदेखि मैले बेचिरहेको। म लगभग लगभग महिनामा उहाँको ग्यास 150-60 सिलिन्डर बेच्छु। गएको महिनामा उहाँको कम्पनीले मलाई जम्मा दियो 70वटा ग्यास। मैले कसरी सबै उपभोक्तालाई पुऱ्याउने? यो महिनामा उहाँले दिनुभयो जम्मा 35वटा ग्यास। आज तपाईँको 17 गते भइसक्यो। आइएलले भन्छ कोटा थपै थपै छ अरे, मेरो कोटा पुरानो कोटा त आएन, त्यो मेरो ग्यास कहाँ गयो?
नयाँ सिलिन्डर चाहिँ बेच्नु भन्छन् कि भन्दैनन् तपाईँलाई?
त्यो त मलाई अहिलेसम्म भनेको छैन। उहाँहरूले नयाँ सिलिन्डर ल्याऊ भन्दाखेरि त दिनु पनि हुन्न, तर उहाँले ग्यास त दिनु पऱ्यो नि मलाई। म महिनामा म उहाँको बेच्छु 150-60वटा।
ल बुझेँ, ग्यास किन्न दिया शिवजी?
यस्तो छ, उहाँको प्रश्न एकदम जायज जेन्युन छ। एउटा त के भने आयात नै जुन परिमाणमा आउनुपर्ने आयात नै घटेको छ र अहिले कोटा थपिया थपै उहाँले भन्नुभयो त्यो निश्चित रूपमा हो। त्यो थपिया कहिले त्यो नेपाल आइपुगेको छ कि छैन त्यो महत्त्वपूर्ण हो। निश्चित रूपमा थपिया हो र अभाव चाहिँ जुन किसिमको अहिले छ त्यो हुँदैन। कहिले त्यो ग्यास आजसम्म लोड भइसकेका बुलेटहरू नेपाल आइसकेपछि भने त्यो 5-7 दिन करिब लाग्छ। एउटा कुरो अघि चाहिँ विद्यार्थीलाई सहुलियत भन्नुभयो, म अलिकति क्लियर गरिहालौँ। अब त्यो मैले चाहिँ भनेको छैन, कसले भनिदियो, मेरो नामबाट कसैले भनिदिया भए अब म त्यो निकाय होइन विद्यार्थी कार्डमा सुविधा दिने भन्ने।
हुन्छ, हजुर,
अब सप्लाई कहिले ठिक हुन्छ भनेर उहाँको जिज्ञासा थियो, त्यो अलिकति मैले उहाँलाई भन्नुपर्छ।
सङ्गम
सप्लाई जस्तो कि हामीले अहिले पनि 25-30 हजार ग्यास रेगुलर बाँडिरहेको छौँ। आज पनि तोकिएको एरिया नम्बर 2 यो निर्वाचन क्षेत्र होइन है, ग्यास वितरण क्षेत्र, त्यसमा 22,000 होइन 22,483 सिलिन्डर गएको भर्खरै हामी चाहिँ के भन्छ त्यो डाटा लिएर आएको छौँ, कम्प्लिटली सबै डिलर मार्फत गएको छ।
त्यहाँ त लोड सेडिङको ग्यास किन्न पाउँदैन।
भनेपछि अबको 7 दिनभित्रमा कम्तीमा काठमाडौँ उपत्यकाभित्र 100% त नभनौँ 90% ग्यासको समस्या हल हुन्छ। यो चाहिँ म त्यो डाटामा रहेर आयात वृद्धि भएर फेरि यो हिजो लुकाएर आज देखाएर होइन कि आयात बढेर हो।
हुन्छ, म आउँछु। यहाँ ग्यास विक्रेता सङ्घ 2053 का सचिव हुनुहुन्छ राजेश खड्कीजी। राजेशजी, हजुर, तपाईँको जिज्ञासा प्रश्न के छ अथवा समस्या के हो, तपाईँलाई के लाग्छ?
मेरो समस्या चाहिँ नि यो अस्ति हाम्रो सिउचातारको साथी रामप्रसाद चौधरीजीलाई चाहिँ नि होइन, सिउचातारमा चाहिँ नि बिहिबारको दिन चाहिँ नि 70वटा ग्यास आएको थियो, 50वटा ग्यास बाँड्नु भ्याइछ क्या। अनि 20वटा ग्यास बाँकी हुँदाखेरि चाहिँ नि भोलिपल्ट चाहिँ नि उहाँले बाँड्दा बाँड्दैको अवस्थामा चाहिँ नि एउटा ग्राहकलाई चाहिँ ग्यास छैन भन्ने अवस्थामा चाहिँ उहाँले चाहिँ नि कालमाटी चौकीबाट चाहिँ समातेर लानु भएको रहेछ होइन। यही विषयमा चाहिँ अनि हामी कालमाटी चौकी पनि गयौँ शनिबार होइन। अनि त्यसपछि आएर चाहिँ सिडिओ कार्यालय पनि गयौँ, आइल निगम पनि गयौँ, वितरण प्रणाली अलिक ठिक भएन भनेर होइन। हामीले चाहिँ नि ग्यास आइसकेपछि बाँड्दा बाँड्दै पनि प्रशासनिक रूपबाट चाहिँ हामी डिपोवालाले चाहिँ कालोबजारीको एउटा बिल्ला लगाएर चाहिँ, हजुर होइन यो कालमिटी चौकीबाट, अनि बाँड्दा बाँड्दै पनि बाँकी भएको ग्यास चाहिँ आज आएको ग्यास बेलुकासम्म बिहान गएको एउटा डिपोवाला चाहिँ दिनभरि कुरेर 70वटा ग्यास ल्याएर पनि बाँड्दा बाँड्दा 20वटा ग्यास बाँकी हुँदाखेरि एउटा चाहिँ ग्राहकलाई नदिएको उसमा चाहिँ कालमिटी चौकीको पुलिस चौकीले चाहिँ समातेर लगेछ होइन।
कसले वाणिज्य विभागले गर्यो त्यसो? हो, तपाईँको जिज्ञासा कसलाई?
त्यो चाहिँ हाम्रो वाणिज्य विभागलाई
बेलवासजी, अब उहाँले ग्यास आएको, ग्यास आएपछि बाँड्न थाल्नु भएको थियो, कालोबजारी गऱ्यो भनेर।
हामीले कसरी काम गर्ने त्यो अवस्थामा? बाँड्दा बाँड्दा पनि नसकिने अवस्थामा हामी कालोबजार बन्ने कि नबन्ने? ग्राहकलाई दिइरहेछ, दिँदा दिँदै कुनै ग्राहकलाई हामीले छैन भन्ने अवस्थामा हामी कालोबजारी हुन्छन् भने हामीले यो व्यवसाय बन्द गर्नुपर्ने अवस्था आउँछ।
व्यवसायी साथीले जुन जिज्ञासा उठाउनुभयो त्यो अत्यन्त संवेदनशील छ र उहाँको माग जायज पनि छ। हामी कहाँ बुझाइ के रह्यो भने धेरै साथीहरूले सतहीको कुरा भयो कि मैले आफूले, म पनि हुन त विज्ञ होइन, मैले 1.5-2 महिनादेखि अत्यन्त यही विषयमा म कन्सन्ट्रेट भएर हेरिराखेको छु र मैले मसँग डेटा एक एक कम्पनीको डेटा यहाँ टाइम भयो भने म प्रत्येकको डेटा कसका कति आयो, कसले कहाँ कहाँ दियो पनि म दिन्छु। यहाँ चाहिँ
होइन, त्यो डेटा मलाई चाहिएन, उहाँलाई अन्याय भएछ क्या, त्यसको बारेमा
हो यस्तो भएको, यस्तो अन्याय कसरी भयो भन्दाखेरि खबर आयो ग्यास झऱ्यो, नजिकै अर्को डिपो पनि त्यस्तै ग्यास बेच्छ, अर्को पनि छ, उसले के भन्छ फल्लाका 70वटा सिलिन्डर झऱ्यो, त्यसले लुकाएको छ भित्र आउनु पर्यो भन्यो। अनि पछि कहिले वाणिज्य विभाग पुगेको बुझेको मान्छे त भर्खर आएको, कति बेला आएको ग्यास र कतिजना रोस्टरमा छ उसका त्यहाँ रेकर्ड मेन्टेन गरेको छ कि छैन त बुझेको मान्छेले हेर्नुभयो, नबुझेको मान्छेले 70वटा भित्र छ, राति अगाडि आएको 10वटा बिक्री भएर 60वटा बाँकी छ। अनि के भने एकैचोटि कालोबजारी गरी तैँले चाहिँ ग्यास लुकाइ भएर त्यो गलत भयो।
देखियो र अनुगमनको तरिका है, अनुगमनको तरिका देखियो क्या।
त्यो के भयो होइन, त्यो के भयो भन्दाखेरि बुझेको कमसेकम त्यो जाँदाखेरि के भनेदेखि वाणिज्य विभाग सबै ठाउँ पुगेको छैन, प्रहरीले हात हाल्यो, बुझ कम्तीमा दिनु त पऱ्यो। तपाईँको चाहिँ के भयो भन्दाखेरि सागामा आएर लोड भएर आएको ट्रकलाई सागामा प्रहरीले के गरेर रोक्यो अनि ग्यास दिन्न भन्यो।
छिटो हामी निष्कर्षतिर जानुपर्ने हुन्छ। ग्यास कहिले पाउँछन् उपभोक्ताले भन्ने मुख्य प्रश्न रहने बाँकी छ। छिटो
एउटा डिपोवालाले 30 रुपियाँ दाम कमिसन खाएर एउटा डिपोवालाले ग्यास बाँड्दा बाँड्दै समात्ने अवस्था आएको खण्डमा हामी एउटा डिपोवालाले चाहिँ एउटा सिडो कार्यालय गएर चाहिँ 60-70 हजार पैसा तिरेर चाहिँ रिहा हुनुपर्ने अवस्था छ भने हामीले यो व्यवसाय किन गर्ने? माथि चाहिँ कम्पनीबाट चाहिँ होइन कम्पनीबाट चाहिँ सिलिन्डर बेच्दा, कम्पनीबाट चाहिँ ट्रकका ट्रक सिलिन्डर बेच्दाखेरि चाहिँ हुने होइन।
के कमिसनै बढाउनु पऱ्यो कि बढाउनु पऱ्यो?
हामी व्यवसाय चाहिँ एउटा चाहिँ 30 रुपियाँ कमिसन खाएर एउटा सिलिन्डर बेचेर 200-300 रुपियाँ दाम फाइदा खाएर चाहिँ हामी बेच्ने मान्छेलाई चाहिँ कालोबजारी भन्ने छैन। हामी यो पेसा के कसरी गर्ने, उपभोक्तालाई कसरी सेवा दिने ल भन्नु त?
ल अब हेर्नुहोस् त, यहाँ सरकार आफैमा मारमा परेको रहेछ, कर्मचारीले मानिरहेको हुन्छन् होइन, सचिवले मान्दैन, कहिले कसले मान्दैन, कहिले अर्कै मन्त्रालय पर्छ, यो आपूर्ति मन्त्रालय सानो तल्ला दिनुपर्छ, त्यहाँ समस्या होइन। उद्योगी अब उद्योग गर्न बसिया छ, उधारै आउँदैन, के गरौँ? विक्रेता ग्यासै आएन, के बेचौँ होइन त? अनुगमन गरे गरे हुनुहुन्छ। यहाँ हाम्रा हकहितको बारेमा बोल्नेहरू हुनुहुन्छ, उहाँहरू बोल्या बोलै हुनुहुन्छ, विद्यार्थी आन्दोलन गरे गरै छन्, तर पनि भोगे सुन्दा बाध्य छन् नेपाली जनता। कारण के होला भन्नेतिर म आएँ। एकजना सहभागीले हात उठाउनु, छिटो भनिदिइहाल्नुहोस् तपाईँको प्रश्न।
नमस्ते, म रिनु तामाङ। मेरो प्रश्न चाहिँ विक्रेता सङ्घको लागि छ। तपाईँले अघि अगाडि भन्नुभएको थियो कि एकजना अब एकदमै बाध्यता, अब खाना पकाउनै भएन भनेर जिउजु गर्न आयो, अब के गर्ने बाध्यता भएर पनि अब बाध्यता बस्नै तपाईँले ग्यास दिनु पर्यो भनेर भन्नुभयो नि होइन। अब हामी ग्यासको प्रब्लम नहुने त यहाँभरिमा कोही पनि छँदै छैन होला। अनि के गरी हामी सबैजना तपाईँकोमा अब त्यस्तै प्रब्लम गरेर हाम्रो खानै बनाउनु छैन, अब 2 दिन भयो खाना पकाउनु ग्यासै छैन, हामीलाई दिनुहोस् न दिनुहोस् न भनेर सबैजना आयो भने के तपाईँले दिनुहुन्छ?
देखियो डाटा आयो भने मात्रै दिने हो कि के हो भने?
जसमा हामीले के गर्छौँ भने म सबैको जिम्मेवारी त लिन सक्दिनँ। मैले के गर्छु भने उसका घरमा कतिवटा सिलिन्डर छ, उसको घरको सिलिन्डर चलिरहेको होइन।
चिनिया जाने आफन्तलाई मात्रै दिइन्छ होइन महेश?
एउटा कुरा के छ भने म पूर्वको आवास सुधार समितिको पूर्व अध्यक्ष र आम जनताप्रति मेरो उत्तरदायित्व त्यतिकै छ। त्यसकारण मैले जो नयाँ मान्छे आयो भने त म भर्खर आएको छु, खाना पाएको छैन भने मैले पनि विचार गर्नुपर्ने हुन्छ।
लुगाएर किन राखेको त भने जति छ जो आउँछ त्यसलाई बेची आउनुहोस् न।
लुकाउनु पर्ने अवस्थै छैन सुशीलजी। मान्छे दुई किसिमबाट आउँछ, एउटा बाध्यताले आउँछ, एउटा चाहिँ नि अप्ठ्यारोको स्थितिबाट आउँछ।
ल अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। निष्कर्ष के त? उपभोक्ताले ग्यास कहिलेसम्म पाउँछन् त्यो यथार्थ भनिदिनु पर्यो। म शिवजी तपाईँबाट सुरु गरेँ,
धन्यवाद सुशीलजी। अब यहाँ उठेका कुराहरूमा नि म अलिअलि केही भनौँ कि भन्ने लाग्यो। अनि म त्यो निष्कर्ष म एक सेकेन्डमा एउटा डिलर प्रमाणीकरण सम्हालि नसक्नुहुन्छ, उहाँहरूको भनाइ जायज छ, किनभने दाल चामल पसलमा छ, चामल नकिनी ग्यास दिँदैन, त्यस्ता समस्या छन्, त्यो ठिक हो।
समय एकदम कम छ, छोटोमा भन्नु।
अर्को एक महिनामा अभाव भएको होइन होला भनेर उठाउनु भएको थियो, यो एक महिना अभाव भयो होइन, मैले डाटा अघि नै भने दोहोरो मूल्य कायम हुनुपर्छ भनेर भन्नुभयो, त्यो हामीले कुनै चिजलाई छेकेका छैन, उद्योग होइन भन्ने हो, त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालय नेपाल सरकारको ऐन चेन्ज गर्नुपर्ने विषय भयो। अब यो माफिया भनेर भन्यो त्यो कुन चराको नाम हो क्लियर बताइदिनु भए राम्रो हुन्छ, किनभने डाटाले भनिरहेछ आयात कम भयो होइन, मैले भन्न खोजेँ त्यो चाहिँ के कुन जन्तुको नाम हो त हामी प्रमाणमा जाउँ न।
तपाईँलाई होइन।
डाटाले आयात कम भएर अभाव भएको यथार्थ हो। र अब ग्यास कहिले पाइन्छ भने आजको ठिक 7 दिनभित्रमा काठमाडौँमा 90% देशभरिमा भन्दिनँ अझै पनि होइन, पर्दैन, मतलब मागेको खोज्न गएको पसलमा पाइन्छ।
ए 7 दिनसम्म चिउरा ए ल आयो भण्डारी, एक सेन्टेन्समा भन्नुहोस् त,
मलाई के लाग्छ भने यो ग्यासको अब जुन हिसाबले लोडिङ अहिले भइरहेछ, जुन बरौनीमा लोडिङ थिएन, अहिले लोडिङ जुन हिसाबले भइरहेछ त्यो हिसाबले चाँडै नै यो उसको 15, मलाई लाग्छ 15 दिन।
चाँडै भने कहिले 15 दिन जतिमा हुन्छ है। रमेशजी, तपाईँहरूको दबाबले कहिले काम गर्ला, कहिलेसम्म ग्यास पाउला उपभोक्ताले? तपाईँको दबाब त त्यो हो नि त मुख्य त, उपभोक्ताले ग्यास पाउनु पऱ्यो।
हामी नियमित निरन्तर रूपमा दबावमै हुन्छौँ जति बेलासम्म उपभोक्ताले ग्यास पाउँदैनन्, पहिलो कुरा। दोस्रो कुरा, सरकार इमान्दार नभइकन, सरकार र व्यवसायहरू इमान्दार नभइकन उपभोक्ताहरूको समस्या हल हुँदैन। किनभने यो नीतिगत प्रश्न पनि हो। यो हिउँदमा कति समस्या हुन्छ भन्ने कुरा सरकारलाई पहिले नै थाहा थियो, त्यो कुराको पहिले नै अन्वेषण गर्न पर्थ्यो।
तपाईँ विद्यार्थी नेताहरूले आफ्नो दलको सरकारलाई पनि यस्तै दबाब दिनु पऱ्यो क्या, अरू दलको सरकार हुँदा मात्रै सडकमा आउने।
त्यसरी हामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि बालुवाटारका वरिपरि थाल ठटाएर हिँडेकै हौँ।
त्यो त प्रधानमन्त्रीलाई सिधै दबाब दिन पर्ने बेला के ठुलाउनु भयो त?
यो कुरालाई पनि हामीले बुझेका छौँ। हो, त्यति बेला होइन, हामीले थाल ठटाएरै दबाब दिएको।
आउनुहुन्थ्यो।
हामीले थाल ठटाएर त्यति बेला के इस्युमा दिएका थियौँ भने त्यति बेला के अरे यो पेट्रोलियम पदार्थको इस्यु थियो।
भने त्यो मामलामा सडक पठाउने भन्दा पनि समस्याको समाधानतिर केन्द्रित हौँ।
पेट्रोलियम पदार्थको इस्युमा हो उहाँहरूले दीर्घकालीन सोलुसनकै निम्ति भनेर एउटा फ्रेमवर्क अगाडि सार्नु भएको थियो, नीतिगत व्यवस्था गरेर आउनु भएको थियो। त्यो उपभोक्ता कार्ड व्यवस्था गर्ने भन्ने थियो। त्यो कुरा त्योभन्दा पछाडि बन्ने सरकारहरूले फलोअप गरेनन् भन्ने हाम्रो कुरा हो।
अब ग्यास कहिलेसम्म पाउला?
सरकार इमान्दार नभइकन यसको समस्या हल हुँदैन भन्ने मेरो बुझाइ।
ग्यास कहिलेसम्म पाउला? इमान्दार कहिलेसम्म हुन्छ सरकार?
त्यो त अब हामी सरकारसँग दबावको आन्दोलनमा छौँ, हामीले भन्ने यति मात्रै हो।
जगन्नाथजी, तपाईँलाई के लाग्छ उपभोक्ताले ग्यास कहिलेसम्म पाउला?
ग्यास चाँडै पाउनुपर्छ। मैले अघि भने व्यापारी व्यवसाय सरकार होइन, अहिलेको के छ भने सिनारी अहिलेको म 1 2 3 मा दिन्छु, म थोरै छोटोमा दिन्छु है अलिकति।
त्यो त माग भयो। अहिलेको परिप्रेक्ष्यले के भन्छ क्या? छिटो एकदम कम समय छ मसँग।
सबैभन्दा पहिलो नम्बर कुरो, यस्तो अन्तर्क्रिया कार्यक्रमहरूमा कसैले पनि भुल भुलाइयामा नराखिदिनु होला, किनभने प्यानलमा बस्ने मान्छेहरूले, किन वाणिज्य विभागको मेरो संलग्नतै छैन, आयल निगममा म चिन्दिनँ भनेर बेलराज सरले भन्दै हुन्छ। आयल निगमको सञ्चालक समितिमा वाणिज्य विभागको डिजी छ। हो, यस्तो भुल भुलैया नराखिदिनु होला, निरर्थक हुन्छन्, जनता भुलिन्छन् यस्तोमा। ए नम्बर 1। र अब यस्तै भुलाउने हो भने आयल निगमको आफ्नो बारीको पाटामा फलेको चिज होइन ग्यास, जहिले यस्तै रहन्छ। अब गर्ने हो र नागरिकप्रति सरकार उत्तरदायी छ, राज्यप्रति व्यापारी व्यवसायीहरू जिम्मेवार छन् भने सबैभन्दा पहिलो नम्बर कुरो कालोबजारी गर्ने दोषीहरू पहिचान भइसकेको छ, सरकारले पहिचान गरेको छ, बेलबासे सरले पहिचान गरिसक्नु भएको छ, कारवाही गर्नु पर्यो नम्बर 1।
हुन्छ
त त्यति हुँदाहुँदै यहाँले अघि भन्नुभयो आन्दोलन गर्छन्, बन्द गर्छन् भन्ने, त्यसको लागि विकल्प के खोज्ने त भन्दाखेरि सरकारी एजेन्सीहरू, आयल निगमसँग आफू स्टोरेज ट्याङ्का छैन, सप्लाई सिस्टम छैन, मैले अघि भनिसकेँ, र सेना र प्रहरीहरू इच्छुक छन् ग्यासमा कारोबार गर्नको लागि।
छिटो जगन्नाथजी, कार्यक्रम होइन, हामीसँग धेरै छन्। मैले कहिलेसम्म पाउला अहिलेको चाहिँ मैले अल्पकालीन समाधान
सरकारी एजेन्सीहरूलाई पनि दिनुपर्छ, निजी क्षेत्रको मात्रै चङ्गुलमा परिरहने हो भने ग्यास आपूर्ति जहिले पनि असहज भइरहन्छ।
विपिजी एक सेन्टेन्समा भन्नुहोस् त।
यो पेट्रोलियम पदार्थ र एलपिजी ग्यासको मूल्यको विषयमा पहिलो कुरा ग्यासमा दोहोरो मूल्य कायम हुनुपर्छ र जसले किन्न सक्छ, जसको जति बेला अभाव हुन्छ त्यो कुराको लागि चाहिँ सरकार स्टोरेज गर्न सक्ने, त्यो बजारको डिमान्ड अनुसारको चाहिँ स्टोरेज सप्लाई गर्न सक्ने।
दीर्घकालीन उपाय गर्नु अहिले चाहिँ कहिले पाउलान् ग्यास जनताले?
त्यो ग्यास कहिले पाउँछन् भन्ने कुरा हो। जसले ग्यासको उद्योग खोलेर बसेको छ उहाँले भन्नु पऱ्यो, जसले राज्यसँग उहाँले डिमान्ड गर्ने कुरा उहाँले गर्नु पऱ्यो, राज्य र व्यापारीले भन्ने कुरा यो हामीले त माग गर्ने कुरा हो।
सरकारको भातृ सङ्गठन
सरकारको भातृ सङ्गठनले कहाँ ग्यास अभाव हुन्छ त्यो बाँड्न जाने।
महेश्वरजी
हामीले मागेको जति ग्यास जबसम्म उद्योगले दिँदैन तबसम्म यो समस्या समाधान हुँदैन र दिनुभयो भने मलाई लाग्छ यो महिनाको अन्तिमसम्म समस्या समाधान हुन्छ।
हुन्छ ल बेलबासीजी, के हो त अब
आज मात्रै विभिन्न नाकाहरूबाट 52 बुलेट ग्यास नेपाल भित्रिएको छ। नेपाल भित्रिसकेको कुरा होइन, हाम्रो चाहिँ वीरगञ्ज, विराटनगर, नेपाल एकैछिन माफ गर्नु होला।
नेपाल भने कहाँ? काठमाडौँभित्र?
त्यसपछि 73 आज फिलिङ भएको चाहिँ हाम्रो चाहिँ विभिन्न स्टेसनहरू ग्यास फिलिङ भयो, 73 टन नेपालको लागि 73 बुलेट फिलिङ भइरहेको छ। विगत 5 दिनको चाहिँ ट्रेन्ड र यो ट्रेन्ड यदि 5 दिन कन्टिन्युटी रह्यो भने काठमाडौँमा ग्यास पाइन भन्ने मान्छे हुँदैन। एउटा कुरा कसैले 5 दिन हुन्छ किन यो रेटले किनकि मैले
5 दिनभित्र ग्यास पाउनुहुन्छ काठमाडौँका वासीले पाउँछन्, अनि काठमाडौँ बाहिर चाहिँ नेपाल हो कि होइन?
होइन, मैले बाहिर मैले यहाँ भित्र जे अध्ययन गरेको छु म हावा बोल्न मिल्दैन।
मैले चाहिँ भित्रको अध्ययन गर्दाखेरि
वाणिज्य विभागको काम बाहिर नै हेर्ने होइन, तर नेपाल भनेको काठमाडौँ मात्रै हो।
होइन, I mean मैले अहिले भित्रको हिसाबले हेर्दाखेरि बढी हामी फोकस यहाँ भएको र हिजो अस्तिदेखि हामी अनुगमन
काठमाडौँभित्र 5 दिनभित्र ग्यास पाउँछन्, बाहिर कहिले पाउँछन् भनेर सोधेँ।
यो रेटले हेर्दाखेरि अब बाहिर अलिकति लाग्छ, 10-15 दिन लाग्छ।
हुन्छ हुन्छ, ग्यास छिटो उपभोक्ताले पाउने त्यो तरिकाबाट तपाईँहरूले यतिखेर काम गर्नुपर्ने रहेछ, त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गर्ने ग्यासको अभावको कारण के र यसको समस्याको समाधान के भन्ने सम्बन्धमा आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।